यस कार्यक्रमको प्रायोजक Kobe International Education Centre KIEC, working तथा स्टुडेन्ट भिसामा जापान, कोरिया लगायत अन्य देशहरू जानको लागि उत्कृष्ट गन्तव्य।
Title sponsor.
Emergency जुनै बेला पनि पर्न सक्छ, तर सन मेडिकेयरको साथ तपाईले पाउनुहुन्छ आपतमा भरपर्दो राहत। Appendicitis, pancreatitis, heart attack, food poisoning, stroke लगायतका 15 आपतकालीन अवस्थामा आर्थिक राहत। सन मेडिकेयर, आपतमा राहत। Sun Nepal Life Insurance.
सह प्रायोजक जेसी इन्डस्ट्रिज प्राली, कमलामाई नगरपालिका 5, शाखा जोर, सिन्धुली। सम्पर्क नम्बर 9844081630, 9844139487। जेसी इन्डस्ट्रिज प्राली, तपाईँको सौन्दर्यको विश्वासिलो साथी। क्षितिज इलेक्ट्रोनिक्स प्राली, कमलामाई नगरपालिका 6, 2 नम्बर बजार, बैंक रोड, सिन्धुली। फोन 047520161, मोबाइल 9844400161, 9854434161। क्षितिज इलेक्ट्रोनिक्स, आजै आउनुहोस्, गुणस्तरको अनुभव लिनुहोस्। आइफोन, सामसुङ, एमआई, भिभो, ओप्पो लगायत सबै कम्पनीका मोबाइल, टिभी, घडी र इलेक्ट्रोनिक्स नयाँ सामग्रीहरू किन्न र पुरानो सामानहरू मर्मत गर्नको लागि आजै आउनुहोस् न्यू एसबी इलेक्ट्रोनिक्स, कनोपा 6, 1 नम्बर बजार, सिन्धुली। प्रोपाइटर दिपेन्द्र श्रेष्ठ। सम्पर्क नम्बर 9864540999।
आरएमसी नेपाल, कनपा 6, 1 नम्बर बजार, सिन्धुली। Phone 047521158।
Flex partner New JK Desktop and Computer Institute, Seven Light Ruby Production and Film House, Sindhuli, Nepal. Broadcast on.
नमस्कार, म बुद्ध नेपाली। कार्यक्रम जनतासँग जनप्रतिनिधिको आजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम विशेषतः हामीले जनता र जनप्रतिनिधि बीच स्थानीय र राष्ट्रिय सरकारका विषयहरूमा संवाद स्थापना गर्नका लागि, संवाद गर्नका लागि, छलफल गर्नका लागि अन्तर्क्रिया कार्यक्रमको रूपमा हामीले यो कार्यक्रम आयोजना गर्दै आएका छौँ। हामीले सिन्धुली जिल्लाको 9वटै स्थानीय तह, त्यस पछाडि प्रदेश निर्वाचन क्षेत्र र सङ्घीय निर्वाचन क्षेत्रमा यो कार्यक्रम गर्ने गरी हामीले यो कार्यक्रम प्रसारण गरिरहेका छौँ। यो कार्यक्रम तपाईँले विजय किल्ला टेलिभिजनमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ। त्यसै गरी एआई मिडिया काठमाडौँबाट तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। अन्य हाम्रा साझेदार रेडियोहरू Radio Bijay Killa, Radio Marine, Radio महाभारतबाट पनि प्रत्यक्ष सुन्न सक्नुहुन्छ। यो कार्यक्रम आज हामी दोस्रो स्थानीय तहको रूपमा गर्दैछौँ। हामीले पहिलो तीनपाटन गाउँपालिकामा कार्यक्रम सम्पन्न गरिसकेका छौँ भने आज गाेलन्जाेर गाउँपालिकामा गर्दैछौँ। विशेषतः गाेलन्जाेर गाउँपालिकामा निर्वाचित जनप्रतिनिधिहरूले हिजो चुनावमा गर्नुभएको प्रतिबद्धताको अवस्था कस्तो छ, कति पुरा गर्नुभयो, गाउँपालिकाको विकास योजनाहरू कसरी सञ्चालन भइरहेका छन्, ती विकास योजनाहरूका बारेमा छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। बजेट खर्चको अवस्था कस्तो छ, बजेट कसरी कार्यान्वयन भइरहेको छ, त्यो विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ र समग्र नागरिकका चासो र सरकारका विषयहरूमा छलफल कुराकानी गर्नेछौँ। यो छलफल र कुराकानीका लागि आज हामीसँग विशेष गरी नागरिकले सोधेका प्रश्नको जवाफ दिन र केही हामीले पनि प्रश्न तयार गरेर लिएर आएका छौँ। त्यो प्रश्नको जवाफ दिनका लागि मसँग आजको कार्यक्रममा गाेलन्जाेर गाउँपालिकाका अध्यक्ष शङ्करराज बराल हुनुहुन्छ, त्यसै गरी उपाध्यक्ष ज्वालाप्रसाद नेउपाने पुकारज्यू हुनुहुन्छ, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त चौधरीजी हुनुहुन्छ। म तिनैजनालाई कार्यक्रममा स्वागत गर्दछु र त्यसै गरी हामीसँग कार्यक्रममा विभिन्न वडाका वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। वडा नम्बर 2 का वडा अध्यक्ष दौलत कार्कीज्यू हुनुहुन्छ, हामी उहाँलाई पनि कार्यक्रममा स्वागत गर्दछौँ। त्यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष कृष्ण प्रसाद पोखरेल हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्दछौँ। त्यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष भक्तबहादुर भुजेलज्यू पनि हुनुहुन्छ, हामी उहाँलाई पनि स्वागत गर्दछौँ। गाउँपालिकाका विभिन्न शाखाका कर्मचारीज्यूहरू, स्थानीय नागरिक लगायत सम्पूर्णलाई हामी कार्यक्रममा स्वागत गर्दै म कार्यक्रमको सुरुवात गाउँपालिकाको अध्यक्षज्यूबाट गर्न चाहन्छु। सुरुको प्रश्न तपाईँलाई, तपाईँ गाउँपालिकाको अध्यक्षमा निर्वाचित हुनुभएको यो साउनमा 3 वर्ष पुरा भएर 3 महिना पनि बितिसक्ने अवस्था भइसकेको छ। यो अवस्थामा यो समय बिताइरहँदाखेरि गाेलन्जाेर गाउँपालिकाका जनताले के नयाँ पाए, के गर्नुभयो, विकास कसरी गाउँपालिकामा विकास भइरहेको छ?
गाेलन्जाेर गाउँपालिकाले राष्ट्रिय राजमार्गसँग थोरै पहुँच राखे पनि धेरै विकट बस्तीहरू, धेरै अप्ठ्यारा पहाडहरू को बिचहरूमा मान्छेको बसोबास छ, बस्तीहरू छ। त्यो ठाउँमा हामीले सहज रूपमा सबै खालको सेवा प्रवाह गर्नलाई कठिनाइ छ र हामीसँग जे जति साधन स्रोत छ, फेरि कस्तो संजोग पऱ्यो भने हामी निर्वाचित भएको केही वर्षमै मानौँ राष्ट्रिय पुँजीको सङ्कलनमा कमी आयो, होइन? आर्थिक सङ्कट बेहोरिरहेछ नि त राष्ट्रले, केही समय भएको छ, त्यही भित्र हामी पनि निर्वाचित भयौँ। त्यसैले हामीसँग जे जति साधन स्रोत छ त्यसलाई प्राथमिकरण गरेर के चिजमा चाहिँ आवश्यक हो र जनताको खोजी केमा छ भन्ने विषयमा हामीले निर्कुल गर्दा खास गरी खानेपानी, स्वास्थ्य, शिक्षा, सडक नै हो भन्ने हामीले महसुस गरेर हामीले त्यही विषयमा बढी मलाई लाग्छ हामी निर्वाचित भइकन प्रत्येक अब समग्रमा सबै ठाउँ प्रत्येक घर घरमा पुर्याउने हाम्रो प्रयत्न त जारी छ। तर पनि मलाई लाग्छ अब लगभग 2500 लगभगको हाराहारीमा एक घर सफा पिउने पानी धारासहितको हामीले व्यवस्था गरिरहेछौँ भने आगामी वर्षमा पनि यो अब यो चालु वर्षमा पनि त्यो कार्यक्रम हाम्रो छ। त्यसैले स्वस्थ पिउने पानी नागरिकको अधिकार हो भन्ने हामीले महसुस गरेर त्यो प्रोसेसमा हामी गइरहेछौँ। र त्यसै गरी स्वास्थ्य क्षेत्र, त्यसपछि स्वास्थ्य क्षेत्रमा हामीले के गर्यौँ त भन्दा हामीसँग जे जति स्रोत या हाम्रो जनशक्ति जे छ त्यसलाई निरन्तर हामीले त्यसको लागि चाहिँ उत्तरदायित्व बनायौँ। जस्तो स्वास्थ्य कर्मीहरू, हाम्रो पालिकामा रहेका स्वास्थ्य कर्मीहरूले अब हामी पूर्ण खोप पनि हामीले घोषणा गरिसक्यौँ। त्यसै गरी हामी बालबालिकाको पोषणयुक्त गाउँपालिका घोषणा गर्ने प्रयत्नमा नै हामी लागिरहेछौँ। यसो मात्रै होइन, स्वास्थ्य क्षेत्रमा नै हामीले गरेका छौँ। त्यस्तै हामीले राष्ट्रिय स्तरको शिविर पनि सञ्चालन गऱ्यौँ। तपाईँलाई स्मरण गर्न चाहन्छु, तपाईँको निजामती कर्मचारी अस्पताल को शिविर ल्याएर हामीले, मलाई लाग्छ त्यो नेपालको यो सिन्धुली मात्रै नभएर पूर्वी एरियामा धेरै ठाउँमा नभएको त्यो खालको शिविर हामीले ल्याएर धेरै जनताहरूलाई गाेलन्जाेर मात्रै नभएर अन्य छिमेकी गाउँपालिकाहरू, छिमेकी जिल्लाका मान्छेहरूले पनि त्योबाट सुविधा लिनुभयो। त्यस्तै हामीले गङ्गालालको अस्पतालको टिम ल्याएर नि हामीले मुटु सम्बन्धी को बृहत शिविर गऱ्यौँ, त्यसबाट नि केही मान्छेहरूले सेवा पाउनुभयो। त्यसै गरी हामीले टोल बस्तीहरूमा नै आँखाको शिविरहरू, यस्ता शिविरहरू हामीले सञ्चालन गरिरहेछौँ भने हाम्रो जे हामीसँग जो मान्छे जस्तो प्राविधिक मानौँ स्वास्थ्य कर्मीहरू जे छन् उहाँहरूलाई निःशुल्क औषधि, गाउँलेहरूलाई निःशुल्क औषधि राज्यले जो निर्धारण गरेको छ त्यो पनि हामीले समयमा उपलब्ध गराएका छौँ भने घर घरमा गएर चेक गरेर बिरामीको अवस्था के छ भन्ने त्यो खालको पोलिसी पनि हामीले केही वडाहरूमा लागू गरेर त्यसको काम पनि हामीले प्रारम्भ गरेका छौँ भने अब कतिपय स्वास्थ्य केन्द्रहरू निर्माण पनि भए। जस्तो गाेलन्जाेर गाउँपालिकाको 1 नम्बर वडामा त्यहाँ स्वास्थ्य केन्द्र चाहिँ अत्यन्त अव्यवस्थित थियो, भवन थिएन, सामान्य एउटा घरमा झुप्रोमा स्वास्थ्य सेवा दिएको अवस्था थियो। हामीले त्यहाँ अहिले कम्तीमा पनि सुविधा सम्पन्न त्यहाँ एउटा स्वास्थ्य केन्द्र हामीले निर्माण गरेका छौँ र त्यो वडाबाट वडा त्यो स्वास्थ्य केन्द्रबाट पाउनुपर्ने सम्पूर्ण सेवाहरू सर्वसुलभ दिनलाई त्यहाँ सक्षम भएका छौँ हामी 1 नम्बर वडा भने। त्यसै गरी 2 नम्बर वडामा पनि त्यहाँ स्वास्थ्य केन्द्र बनिसकेको छ। त्यसै गरी 3 नम्बरमा हामीले अस्पताल निर्माण गरेका छौँ। अब मलाई लाग्छ यो भदौको अन्तिम या मलाई अब सबै किसिमको हामीले टार्गेट अनुसारको सबैको साथ सहयोग भयो भने भदौको अन्तिम नभए दसैँ अगाडिबाट हामी सुविधा दिन थाल्दैछौँ। गोलटारामा हामीले चाहिँ आधारभूत अस्पताल सञ्चालन गर्दैछौँ। स्वास्थ्य क्षेत्रको एउटा नयाँ फड्को हो। त्यसै गरी हामीले 4 नम्बर वडामा नि स्वास्थ्य केन्द्रको भवन थिएन, अत्यन्त अव्यवस्थित। त्यहाँ अब त्यो स्वास्थ्य केन्द्र हो भन्न पनि लाज लाग्ने खालको भवनमा हामीले काम चलाएर छौँ हिजोको दिनमा, तर त्यहाँ भवन बन्दैछ होइन। त्यो पनि एउटा स्वास्थ्य केन्द्रमा फड्को भने 4 नम्बर वडाको किराँतेमा नै हाम्रो स्वास्थ्य भवन बन्दैछ। मलाई लाग्छ त्यो पनि अब 2-3 महिना 4 महिनापछि त्यही भवनबाट सुविधा दिने हामी प्रयत्नमा छौँ। त्यसै गरी हाम्रो अर्को 5 नम्बर वडामा पनि स्वास्थ्य केन्द्रको भवनको माग साथीहरूले स्थानीय तौरबाट गर्नुभएको छ। मलाई लाग्छ त्यो बाटोको कारणले गर्दा खनियाखर्कमा एउटा स्वास्थ्य केन्द्र भवन बनाउने हामीले लक्ष्य राखेका छौँ। मलाई लाग्छ त्यो लक्ष्यमा हामी पुरा हुन्छौँ। भने खुर्कोटमा चाहिँ अलिकति के भने सम्पन्न परिवारहरू बस्ने र यातायातको पहुँच पनि सर्वसुलभ भएको कारणले खुर्कोटमा चाहिँ निजी अस्पतालहरू, केही सामुदायिक अस्पतालहरूले सेवा दिएको छन्, त्यहाँबाट उहाँहरूले सेवा लिनुभएको कारणले त्यहाँ पनि त्यस्तो स्वास्थ्यमा समस्या छैन। त्यस्तै अब अर्को कुरा चाहिँ के भने अर्को महत्त्वपूर्ण हामीले गर्नुपर्ने अर्को क्षेत्र भनेको शिक्षा क्षेत्र थियो। शिक्षा क्षेत्रमा गुणस्तरीय शिक्षा दिन नसकिने रहेछ भन्ने चाहिँ मैले आजमा 2 वर्ष अगाडि बोलेको छु। यो बोल्न मलाई फेरि अहिले पनि अप्ठ्यारो छैन। किन गाह्रो रहेछ भने गुणस्तरीय शिक्षाको लागि चाहिँ सबैको सहयोग नभएसम्म सम्भव रहेनछ। किन सबैको फेरि सहयोग चाहिन्छ भने तपाईँ सबैले बुझेकै छ, मेरो बच्चालाई समयमा स्कुल पठाएर पठन पाठनमा मैले सहयोग गर्नुपर्छ भन्ने चेतना अभिभावकमा कम छ, अधिकांश होइन फेरि केही पर्सेन्टमा है। समयमा खाना खान दिनु पर्यो, उचित त्यो लाउने लुगा जाडामा के हो गर्मीमा के हो, त्यो जुत्ता कतिखेर लाउने, चप्पल कतिखेर लाउने, बच्चालाई कतिखेर पठाउने, उसलाई बेलुका फर्किँदा के रेस्पेक्ट गर्ने, बेलुका पढ्छ पढ्दैन वाच गर्ने, यी समग्र पढाइका पक्षमा अभिभावकको चेतनामा कमी छ। केही मैले फेरि दोहोरेँ, यसमा समग्रमा मैले भने कि केही पर्सेन्टमा त्यो छ, त्यो पनि एउटा समस्या रहेछ गुणस्तरीय शिक्षाको लागि। अर्को शिक्षकहरू, म सबै समग्रमा सबै शिक्षकहरूले गलत गरेको छ भन्दिनँ। शिक्षा क्षेत्रमा शिक्षकहरू मूल दायित्व शिक्षकको हो गुणस्तरीय शिक्षाको लागि। तर के समस्या छ भने मै आबद्ध दलका साथीहरू छन्, अर्को दलका साथी छन्, अर्को दलका साथी छन्, अब हामीभन्दा बढ्ता शिक्षकले राजनीति गर्छन्, हामी ठाडै कारवाही गर्न सक्दैनौँ।
गाउँपालिकाको उपाध्यक्षसँग जान चाहन्छु। तपाईँले गाउँसभामा प्रत्येक वर्ष बजेट प्रस्तुत गर्नुहुन्छ। यो वर्षको पनि बजेट तपाईँले प्रस्तुत गरिसक्नु भएको छ। यो वर्ष बजेट प्रस्तुत गरिरहँदाखेरि गाेलन्जाेरको प्राथमिकता के छ? तपाईँहरूले कसरी बजेट बनाउनु भएको छ?
हाम्रो बजेट, नीति तथा कार्यक्रम दुइटैको प्राथमिकता भनेकै जनताको आधारभूत, जुन कुरा संविधानले पनि प्रत्याभूत गरेको छ, जनताका आधारभूत समस्याहरू स्वास्थ्य, शिक्षा, खानेपानी लगायत सडक, विद्युत यसैमा केन्द्रित हुन्छ सारमा। र हामीले अझ गाेलन्जाेरमा चाहिँ केन्द्रित गर्न खोजेको चाहिँ नीति तथा कार्यक्रम र कृषि र पशुलाई व्यवसायीकरण गर्ने भन्ने बजेट केन्द्रित गर्न खोजेका छौँ। तर समस्या के छ भने बजेटको भोल्युम अत्यन्त सानो छ र भोल्युमभित्र पनि हामीले चालु प्रकृतिका खर्चहरूलाई, यो सबै स्थानीय तहको विडम्बना भन्छु म, सङ्घीयताकै विडम्बना भन्छु, होइन। आज त्यो सङ्घीय सरकार होस्, प्रदेश सरकार होस्, स्थानीय सरकार होस्, तिनटै सरकारमा 80% माथि चालु खर्च छ, जुन समग्र अर्थतन्त्रको हिसाबले अर्थशास्त्रीय कोणबाट राम्रो सूचक होइन।
गाेलन्जाेरमा चालु खर्च कम गर्नलाई चाहिँ तपाईँहरूको योजना के छ, के गर्नु भएको छ अहिलेसम्म?
होइन, चालु खर्च कम गर्न त मैले तपाईँलाई अघि पनि भने, हाम्रो मौजुदा जुन व्यवस्थापन छ, कर्मचारी व्यवस्थापन, यो नै भारी भरकम छ, होइन। मैले गाेलन्जाेरमा मात्रै हो कि होइन, अरू स्थानीय तहको पनि सामान्य स्टडी गर्दाखेरि अन्त पनि समस्या छ, होइन। हामी आजका दिन आज 62 करोडको बजेट हामीले बनाएका छौँ। 62 करोडमा यसो हिसाब गर्दा लगभग 82% हाम्रो चालु खर्च छ।
तपाईँहरू निर्वाचित हुने बित्तिकै नियमले कानुनले दिए नदिए पनि आफै पद सिर्जना गरेर कर्मचारी भर्ना गर्न मात्रै तम्सिनुहुन्छ जनप्रतिनिधिहरू। यस्तो तरिकाले तपाईँहरूले भने जसरी चालु खर्च कम गर्न सकिन्छ?
होइन, मैले भने यो समग्र सिस्टमको समस्या हो। सङ्घीयताभित्र मैले गाेलन्जाेरलाई अथवा एउटा स्थानीय तहले यसको दोषको जिम्मा लिनुपर्छ जस्तो मलाई लाग्दैन। समग्र सिस्टममा हामीले तीन तहको सरकारको अभ्यास भन्यौँ, प्रदेश, सङ्घ र स्थानीय तह, होइन। यसलाई पनि हामीले एउटा सरकारकै रूपमा व्याख्या गऱ्यौँ संविधानमा, भले प्र्याक्टिसमा जे जे भए पनि, होइन। सरकार भइसकेपछि हामीले आज आफै नीति बनाउँछौँ, आफै कानुन बनाउँछौँ, आफै राजपत्र प्रमाणित गर्छौँ, होइन। र तपाईँ मान्नुहोस् नमान्नुहोस्, हाम्रो सङ्कीर्ण दलीय राजनीतिको छाया यदाकदा सबै स्थानीय सरकारहरूमा छन्। त्यसबाट अछुतो त न अघिल्लो रह्यो, न यो रह्यो, न भोलि रहन्छ। मैले फेरि यो एउटा जनप्रतिनिधि एउटा पात्रलाई दोष दिने विषय पनि होइन। सिङ्गो मेकानिजम, सिङ्गो संयन्त्र, हामीले वास्तवमा तीन तहको राज्य संयन्त्र सङ्घीय प्रणाली, प्रदेश र स्थानीय तहको अभ्यासहरूको लगभग 8 वर्ष स्थानीय तहको चुनावको हिसाबले मैले भने संविधान जारी भएको हिसाबले त अझ हामीले बढी व्यतीत गरिसक्यौँ र पहिलो स्थानीय तहको चुनावको हिसाबले पनि हामीले 8 वर्ष व्यतीत गरिसक्यौँ। भनेपछि सिङ्गो मेकानिजममा हामीले यसलाई पुनर्विचार गर्नुपर्ने हो कि होइन,
चालु खर्च कम गर्ने गरी हाम्रा सबै प्रावधानहरू त्यो अनुसारको बन्नु पर्यो।
बनाउनु पर्यो। जस्तै मैले तपाईँलाई यो किन जोड्न चाहन्छु भने, जस्तै तपाईँले बजेटको कुरा अघि निकाल्नुभयो, बजेट केमा प्राथमिकता दिनु पर्यो? प्राथमिकता दिने बजेट हामीसँग कति छ? बजेटको भोल्युम तपाईँले 62 करोड भन्नुभयो, 62 करोड बजेटको भोल्युममा हाम्रो अधिकांश बजेट सशर्त बजेट हो, समानीकरण बजेट र राजस्व बाँडफाँडबाट आउने बजेट, र हामीले बाँड्न पाउने बजेट चाहिँ कति हो त? यो स्थानीय तहले अथवा हाम्रो पालिकाले बाँड्न पाउने बजेट कति हो त भन्दा अत्यन्तै थोरै छ। यो त वित्त आयोगसँग पनि प्रश्न हो हाम्रो। हामीले बाँड्न पाउने, यहाँ जनताको प्रतिनिधिले बाँड्न पाउने बजेटको भोल्युम चाहिँ बढ्नु पर्यो, वित्तीय समानीकरण होइन। र प्रचलन के भइरहेको छ भने वित्तीय समानीकरणको भोल्युम चाहिँ घटिरहेछ। अनि तपाईँ प्राथमिकता केलाई दिनुहुन्छ भन्नु सोध्नुहुन्छ, हाम्रो चालु खर्च 80% छ। प्राथमिकता हामीले दिन खोजेको कृषि र पशुको व्यवसायीकरण हो। हामीले गत वर्ष पनि त्यही कुरो राख्यौँ, यसपालि पनि नीति कार्यक्रममा त्यही कुरो राखेका छौँ।
प्राथमिकता त कृषिमा सधैँ पालिकाहरूले, सबै पालिकाहरूले दिएको सुनिन्छ, तर जनता जहिले पनि मलको अभावमा, अन्य कृषि यन्त्र उपकरणहरूको अभावमै देखिन्छ। त्यो तपाईँहरूको प्राथमिकताको बजेट चाहिँ कहाँ खर्च हुन्छ?
होइन, मल त हामीले प्राथमिकतामा राखेर पनि त रासायनिक मल कारखाना हामीले उत्पादन गर्न सक्ने कुरा भएन, होइन। यो त प्रदेश सरकार अथवा सङ्घीय सरकारको पहुँचको विषय हो। हामीले जोरदार ढङ्गले त्यो विषयमा यहाँ हाम्रो कृषकहरू मर्कामा छन्, होइन, कृषकहरूलाई मल छैन, बिउ छैन, त्यो ढङ्गको चाहिँ नि प्रेसर त माथि गरेका छौँ, होइन, त्यो प्रदेश सरकारसँग पनि गरेका छौँ, त्यो सङ्घीय सरकारसँग पनि गरेका छौँ, मान्यज्यूहरूसँग पनि गरेका छौँ। तर हामी आफै रासायनिक मल उत्पादन गर्न सक्दैनौँ, होइन। आएको मललाई हामीले बाँडफाँड गर्ने हो, आएको मललाई हामीले न्यायोचित ढङ्गले वितरण गर्ने हो, होइन। यो अभाव त स्थानीय तहको बुताभित्रको विषय छैन।
आर्थिक वर्ष 81-82 सकिएर हामी अहिले 82-83को सुरुवातमा छौँ। सुरुमा गाउँपालिकाको यो गएको वर्षको बजेट कति थियो, कति प्रतिशत खर्च गर्न सक्नुभयो तपाईँहरूले?
हाम्रो यो गाेलन्जाेर गाउँपालिकाको गत आर्थिक वर्ष 2081-82को कुल बजेट हाम्रो चाहिँ 57,13,11,500 रहेको थियो, जसमा चाहिँ समग्रमा भन्नुपर्दाखेरि 84.27% चाहिँ खर्च गर्न चाहिँ हामी सफल भएका छौँ। अब यसले चाहिँ हामीले चालु र पुँजीगत दुईवटा भनेर चाहिँ आधार मान्छौँ। यसमा चालु बजेट हाम्रो 41,62,37,714 रुपियाँ रहेको थियो, जसमा चाहिँ हाम्रो 86.15% चाहिँ खर्च गर्न चाहिँ सफल भएका छौँ। त्यस्तै गरेर यो पुँजीगततर्फको कुरो गर्नुपर्दाखेरि 15,50,73,786 रुपियाँ रहेकोमा यसको चाहिँ 79.28% चाहिँ खर्च भएको छ। यो समग्रमा यो चालु र पुँजीगत जोड्दाखेरि 84.27% खर्च भएको छ। यो भन्नुपर्दाखेरि जुन गाउँसभाले बजेट स्वीकृत गरिसकेपछि हामीलाई चाहिँ अख्तियारी प्राप्त भइसके पछाडि हामीले यो खर्च गर्न सुरु गर्छौँ र यो जुन हाम्रो प्रतिशतको आधारमा जुन देखिएको छ यो चालु र पुँजीगत र पूर्ण खर्च हेर्दाखेरि यो सन्तोषजनक नै रहेको चाहिँ देखिन्छ। यो प्रगतिको हिसाबमा गर्नुपर्दाखेरि यो हाम्रो गत आर्थिक वर्षको कुरो गर्नुपर्दाखेरि।
आगामी वर्षको लागि, यो अहिलेको वर्षको लागि कति बजेट छ तपाईँहरूको अब विनियोजन गर्नुभएको छ गाउँसभाबाट?
अब यो हाम्रो चालु आर्थिक वर्ष 82-83को कुरो गर्नुपर्दाखेरि समग्रमा हाम्रो यो चाहिँ सम्पूरक, विशेष, अनि त्यस्तै गरेर सशर्त चालु, अनि त्यसपछि हाम्रो प्रदेशको, सङ्घको र हाम्रो यो आन्तरिक स्रोत गरेर यो समग्रमा भन्नुपर्दाखेरि हाम्रो यो 62,51,02,310 रुपियाँ विनियोजन गरेको छ। अब यसमा चाहिँ अलिकति विस्तृत रूपमा चाहिँ भन्नुपर्दाखेरि वित्तीय सामान्यकरण अनुदान हामी कहाँ 8 करोड 75 लाख रुपियाँ चाहिँ प्राप्त भएको छ। त्यस्तै गरेर चाहिँ यो सशर्त अनुदान 24 करोड 32 लाख रुपियाँ रहेको छ। त्यस्तै गरेर यो सम्पूरकमा चाहिँ 60 लाख रुपियाँ र विशेष अनुदानमा चाहिँ 67 लाख, यो भनेको सङ्घीयतर्फको यो। त्यस्तै गरेर यो बागमती प्रदेश सरकारतर्फको चाहिँ कुरो गर्नुपर्दाखेरि वित्तीय सामान्यकरण अनुदान 83 लाख 1 हजार रुपियाँ, सशर्त अनुदान 3 करोड 81,68,000 रुपियाँ, सम्पूरक अनुदान 2 करोड 70 हजार र विशेष अनुदान 65 लाख रुपियाँ चाहिँ हामीलाई प्राप्त भएको छ। र यो राजस्व बाँडफाँडतर्फ यो सङ्घीयतर्फ चाहिँ तपाईँको 8 करोड 92 लाख रहेको छ भने यो प्रदेश सरकारको तर्फबाट चाहिँ 3 करोड 47 लाख रुपियाँ रहेको छ। र यो हाम्रो गाउँपालिकाको आन्तरिक आयको कुरो गर्नुपर्दाखेरि 8 करोड मोटामोटी 8 करोड 52 हजार रुपियाँ रहेको छ। यो सबै गर्दाखेरि 62 करोड 51 लाख 2,310 रुपियाँ यो चालु आर्थिक वर्ष 2082-83 मा चाहिँ विनियोजन भएको देखिन्छ।
यो विनियोजन भएको बजेट खर्च गर्ने अलिकति बढी भूमिका प्रमुख प्रशासनिक अधिकृतज्यूको अलिक देखिन्छ गाउँपालिकामा। त्यो हिसाबले गर्दाखेरि के छ यो बजेट खर्च गर्ने योजना तपाईँहरूले कसरी बनाउनु भएको छ, यो कसरी प्रभावकारी रूपमा कार्यान्वयन हुन्छ?
अब यो बजेट कार्यान्वयन मुख्य पक्ष चाहिँ कार्यान्वयन नै हो। अब बजेट बनाउनु त ठुलो कुरो भएन। जुन चाहिँ हाम्रो सामान्यकरण आएको हुन्छ, सम्पूरक आएको हुन्छ, हाम्रो आन्तरिक आयको चाहिँ हामीले चाहिँ एउटा प्रक्षेपण गरेका हुन्छौँ, त्यो अनुसार चाहिँ हामीले बजेट बनाउने हो। तर चाहिँ कार्यान्वयनको पक्ष चाहिँ जटिल चाहिँ जटिल नै हुन्छ। किन भन्दाखेरि हामीले चाहिँ समयमा चाहिँ निकासा प्राप्त नहुने, हाम्रो जुन आन्तरिक आयहरू जुन चाहिँ हामी प्रक्षेपण गरेका हुन्छौँ त्योहरू चाहिँ समयमा चाहिँ हामीले त्यो अनुसारको प्रगति गर्न नसकिने, त्यसले गर्दाखेरि एउटा त्यो चाहिँ चुनौतीपूर्ण नै रहेको छ। तैपनि यसलाई हामीले चाहिँ जुन हाम्रो गाउँपालिकाभित्र यो गाउँसभाबाट स्वीकृत बजेट तथा कार्यक्रमलाई चाहिँ कसरी प्रभावकारी रूपमा, कसरी पारदर्शिता रूपमा चाहिँ सञ्चालन गर्न सकिन्छ भन्ने हिसाबले हामीले हाम्रो कर्मचारीको तर्फबाट जुन चाहिँ अहिले हाम्रो यो सङ्घीय सशर्त बजेटहरू हुन्छ, प्रदेश सशर्तको बजेटहरू हुन्छ, आन्तरिकको कुराहरू भयो, यसमा चाहिँ हामीले तिनटै कानुनलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। एउटा चाहिँ सङ्घीय कानुन, अर्को प्रदेश कानुन र अर्को हाम्रो चाहिँ यो स्थानीय तहले चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐनको आधारमा जुन हामीले चाहिँ कानुन निर्माणहरू गरेका छौँ त्यसको आधारमा चाहिँ खर्च गर्नुपर्ने हुन्छ। यसको मुख्यतः के हो भन्दाखेरि हामीसँग चाहिँ प्लान, पहिलो कुरो चाहिँ हामीले वर्षभरिमा काम गर्दाखेरि चाहिँ प्रथम चौमासिकमा चाहिँ हामी के के काम गर्छौँ, दोस्रो चौमासिकमा चाहिँ के के काम गर्छौँ र अन्त्य तेस्रो चौमासिकमा चाहिँ हामी कुन कुन काम गर्छौँ त्यो अनुसारको हामी प्लान गर्छौँ।
त्यो कार्ययोजना बनाउनु भएको छ तपाईँहरूले?
त्यो अब हामी चाहिँ बनाउने चरणमा छौँ। हामीले चाहिँ सबै शाखा प्रमुखज्यूहरूले चाहिँ हामीले भनिसकेको छौँ तपाईँहरूको खरिद योजना र कार्यक्रम चाहिँ सञ्चालन योजना अब हामी चाहिँ बनाउँ र किनभने यो वर्षको काम चाहिँ हाम्रो सुरुवात भइसकेका छैन, एक दुईवटा ठेक्काहरू चाहिँ आह्वान चाहिँ हामीले गरिसकेका छौँ होइन। र जुन चाहिँ हाम्रो यो जनतामा जाने कार्यक्रमहरू हुन्छ त्यो चाहिँ हामी अहिले चाहिँ सुरुवात गरिसकेका छैनौँ। अहिले हामी चाहिँ प्लानिङमै छौँ, त्यसको खरिद योजना, कार्यक्रम सञ्चालन योजना चाहिँ निर्माणकै चरणमा छौँ। यो चाहिँ निर्माण गरिसके पछाडि हामीले त्यसलाई जुन हाम्रो खरिद योजना र कार्यक्रम सञ्चालन योजना हुन्छ त्यही योजना अनुसार हामीले चाहिँ कार्यान्वयन गर्छौँ।
विशेष त तपाईँ अलिक भाग्यमानी पनि हुनुहुँदो रहेछ, प्रमुख प्रशासनिक अधिकृत भइरहनु भएको छ।
हजुर
सङ्घले तपाईँलाई हटाएर अर्को राख्नका लागि विशेष त साजन अधिकारी प्रमुख प्रशासनिक अधिकृत रूपमा पठाएको थियो सङ्घले, उहाँ चाहिँ बिचैबाट फेरि अन्यत्रै सरुवा भइसक्नु भएको छ।
हजुर हजुर हजुर।
तपाईँमा खास त्यस्तो के छ? गाउँपालिकाले प्रमुख प्रशासकीय सङ्घले पठाए पनि गाउँपालिकाले तपाईँलाई नै प्रमुख प्रशासकीय बनाइराख्ने त्यस्तो खास के क्षमता छ तपाईँसँग?
सङ्घीय सरकारकै कर्मचारी हो सुरुमा है। म चाहिँ सङ्घीय नियुक्ति, मेरो जागिरको 22 वर्ष सकेर अहिले चाहिँ 23 वर्ष चलिराखेको छ। म कृषि क्षेत्रको एउटा चाहिँ कृषि अधिकृत हो र मैले चाहिँ गत वर्ष ठ्याक्कै एक वर्ष चाहिँ नाग्यो। अहिले चाहिँ एक वर्ष अगाडि आउँदाखेरि म चाहिँ यहाँ हाकिम हुन्छु भनेर चाहिँ आएको पनि होइन। अब यहाँ आइसक्दाखेरि चाहिँ अब जुन पूर्व प्रशासकीय अधिकृत हुनुहुन्थ्यो उहाँ चाहिँ अब अन्तै जानुभयो र भनौँ न यो भाग्यले भनौँ अथवा सौभाग्यले भनौँ मेरो जिम्मेवारीमा चाहिँ आयो। त्यो अघिल्लो वर्षको कार्यकाल मेरो जिम्मेवारीमा आयो र मेरो जिम्मेवारीमा आइसक्दाखेरि मैले चाहिँ अब आफूले जानेका कुराहरू जुन चाहिँ मसँग आफूसँग भएका अनुभवहरूलाई प्रयोग गरेर जुन कुरो सबै कुरो त जानेको हुँदैन, जुन कुरो जानेको छैन त्यो चाहिँ समकक्षी साथीहरू अथवा आफूभन्दा सिनियरहरूसँग चाहिँ सोधेर खोजेर बुझेर जुन कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्नुपर्ने हो त्यो कार्यान्वयन चाहिँ मैले चाहिँ अघिल्लो वर्ष चाहिँ गरेँ। अब यो जुन यो चालु आर्थिक वर्षको कुरो गर्नुहुन्छ भने हाम्रो चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एउटा निर्णय गर्यो। त्यो निर्णयले मैले चाहिँ सहर्ष स्वीकार गरेको छु। हाम्रो अध्यक्षजी पनि यहीँ हुनुहुन्छ, उपाध्यक्षजी पनि यहीँ हुनुहुन्छ। त्यो निर्णयले मैले सहर्ष स्वीकार गरेर ल मलाई त एकदम खुसीको कुरो भयो, म अब चाहिँ मेरो आफ्नो शाखातिर जान्छु, सम्हाल्छु र म चाहिँ त्यो काम चाहिँ गर्छु भन्ने हिसाबले अब कतिपयको के हुन्छ भन्दाखेरि प्रमुख पाएन भने अन्तै जाने भन्ने कुरो चाहिँ हुन्छ, तर ममा चाहिँ त्यस्तो कहिले पनि भएन। यहाँ अध्यक्ष वडा अध्यक्षहरू पनि यहीँ हुनुहुन्छ, म उहाँहरूसँग पनि कुरो गरेको, मैले चाहिँ कार्यालय प्रमुखैको चाहिँ जिम्मेवारी पाउनुपर्छ भन्ने मेरोमा चाहिँ त्यो छैन र त्यो कहिले पनि हुँदैन, होइन। तर चाहिँ अब हाम्रो अध्यक्षज्यू जानुभयो, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा जानुभयो, कुरोकानी पनि भएको थियो, होइन, उहाँहरूले कुरोकानी पनि गर्नुभएको थियो। अब मैले चाहिँ सकभर चाहिँ नयाँ नै लिएर आउनु भन्ने कुरो चाहिँ गरेको थिएँ, होइन। तर अब चाहिँ अब विविध अब के कारण हो त्यो ठ्याक्कै मलाई चाहिँ थाहा भएन, होइन।
भनेपछि अध्यक्षज्यूहरूको रोजाइमा तपाईँ नै पर्नुभयो।
फेरि पनि मलाई नै जिम्मेवारी प्राप्त भएको छ र यो जिम्मेवारीले मैले चाहिँ मेरो आफ्नो तर्फबाट हाम्रो यो गाेलन्जाेर गाउँपालिकाले म मेरो व्यक्तिगत तर्फबाट र यो साङ्गठनिक हिसाबले चाहिँ के चाहिँ तपाईँको उपलब्धि गर्न सक्छु, कसरी यसलाई चाहिँ अगाडि बढाउन सक्छु, त्यो हिसाबले चाहिँ म चाहिँ लागि नै रहनेछु।
जस्तो अहिले यहाँ अस्पतालको निकै कुरा चर्चा छ, तर कोभिड पछाडि वाल्टर हस्पिटलमा एमबिबिएस डाक्टरले सेवा दिएको मैले भेटेको थिएँ। त्यो के कारणले एमबिबिएसको दरबन्दी हट्यो अथवा त कुनै कारणले त्यो के भयो? अहिले यहाँ के सुनिँदैछ भने केही पनि थिएन, अगाडि चल्दै चलेको थिएन, अहिले चाहिँ हामीले सबै यो चाहिँ स्वर्गलोकबाट झप्प बोकेर लिएर आएर टक्क यहाँ चाहिँ हामीले मर्त्यलोकमा चाहिँ टपक्क टिपेर राखेको जस्तो हो, केही पनि नभएको भन्ने कुरा सुनिँदैछ। तर त्यो के कारणले स्वास्थ्यमा विशेषज्ञ सेवा दिने भइरहेको थियो, त्यसले गर्दा त्यो के भयो? यो के देखिन्छ भने अध्यक्षज्यूले भन्नुभयो गुणस्तरीय शिक्षा दिन सकिँदैन। गुणस्तरीय शिक्षा दिन सकिँदैन भनेदेखि तपाईँ हामीले अहिले गरेको शिक्षाको लगानीले चाहिँ के दिने त? त्यसको प्रतिफल चाहिँ के हो नि? नागरिकले जनताका छोराछोरी पढ्ने नागरिक पढ्ने विद्यालयमा, जनप्रतिनिधिका छोराछोरी पढ्ने निजी विद्यालयमा र जनप्रतिनिधिले भन्ने सामुदायिक विद्यालयमा चाहिँ गुणस्तर दिन सकिँदैन भनेर हात झिकिदिने। यसले समाजलाई कतातिर लाँदैछ, हामीले समाजलाई कतातिर डोर्याउँदैछौँ भन्ने कुरा आउँछ। अर्को कुरा फेरि सचेतनाको कमी छ भन्नुभयो। अनि आवासको अथवा चाहिँ के भन्छ यो चाहिँ अवस्थाले पनि कमी छ भन्नुभयो। अभिभावकको क्षमता अथवा अब सचेतनाको कार्यक्रम छ भने तपाईँको नीति र कार्यक्रममा कुन कुन कुरा सचेत, हजुरलाई त थाहा छ नि। आज चौथो वर्ष आउँदै गर्दा मेरो शिक्षा क्षेत्रमा सचेतना दिनुपर्छ भन्ने यतिको कुरा, यति फाइन्डिङ गर्नुभयो, यत्रो अनुभव रहेछ, यत्रो नलेज रहेछ, तर कार्यान्वयनमा किन नीति नबनाइदिनु भयो? निकै राम्रो कुरा ल्याइदिनु भयो। सचेतनाको कमी छ त्यो देखिन्छ। अस्ति हिँडेको आयु परिवारको कुनै पनि सदस्यले एसईई पास गरेको रहेनछ। 72 सालमा भूकम्प गएदेखि मैले एउटा अमुक संस्थाको बारेमा हेरिरहेको थिएँ, उसले विदेशी साथी पनि बनाएको छ, त्यो क्षेत्रमा त्यो क्लस्टरमा सहयोग पनि गरेको छ, तर त्यही झोला बोकेर ऊ चाहिँ आफ्नो भूगोल छोडेर बाहिर गएर हिँडेको छ। एउटा पनि जनशक्ति चाहिँ एसईई पास गरेको छैन। आज त्यो क्लस्टरमा हिजो मैले निकै गम्भीर भएर हेरेँ, त्यो हुनुको कारण के हो भनेर हामीले हेर्दै हेरेका छैनौँ। त्यो बालबालिकाको क्षेत्रमा काम गर्ने संस्था त्यहाँ त अहिले मैले देख्छु एकजना पढाएको विद्यालय छ। अस्ति हिँड्ने आयु परिवार पुनर्स्थापना भएको ठाउँमा चाहिँ 7जना विद्यार्थी छ त्यहाँ विद्यालय उमेर समूहको। एउटा त्यही विद्यालय खोलिदिनुहोस् न बरु, त्यस्तो समूह पनि रहेन। तपाईँहरू एकजनालाई किन त 7जना छ, एउटा परिवारसँग 7जना रहेछ त, हामीसँग साँच्चै त्यहाँबाट सुरुवात गर्नुपर्ने रहेछ भने अस्ति पुनर्स्थापन गरेको छ। त्यतातिर पनि हामीले यो शिक्षा क्षेत्रमा चाहिँ अलिकति राख्नु पर्यो। अनि दलीयकरण भन्नुहुन्छ, आज 12 महिना भयो त्यो शिक्षकले तलब खानु पाउनु भएको छैन, उहाँले नपढाएर हो, कार्यकुशलता नभएर हो। दलको स्वरूप कसले दियो? सत्ताले दियो कि शिक्षकले दियो? 12 महिनासम्म तलब खान पाउँदैन। एउटा मावि प्रथमलाई ल्याएर अगाडि उभ्याइन्छ र भनिन्छ त बक, तैँले भनेका कुरा भन्दै म माफी दिन्छु। यो हामी कुन व्यवस्थालाई गरिरहेका छौँ? म त्यो स्वयं फेरि यो कुनै हाइपोथेसिस होइन, तैँले कसैको नाम उल्लेख गरिस् भने त तेरो सबै मिना हुन्छ। न्यायिक समितिमा भनेको कुरा त्यो दिन मैले हस्ताक्षर पनि गरेको छु। एउटा मावि प्रथमले उसको कारण के हो? बेरुजु। बेरुजु तिर्ने तरिका कसरी हुन्छ? आज राज्यको बेरुजु तिरेको तरिकाले उसले चाहिँ तिर्न नपाउने। अहिलेसम्म पनि उसका शिक्षामा हामीले राजनीति गऱ्यौँ कि राजनीतिकरणलाई शिक्षा सञ्चालन गऱ्यौँ, आफूले त्यसलाई पनि लिइदिनु होला। उहाँले भन्नुभयो सबै कुरा त ठिक छ, मलेपाले दिएको एउटा प्रतिवेदन अनुसार बजेट बनाउँदा चाहिँ के चाहिँ बिग्रिन्थ्यो होला? तपाईँहरू सञ्चालित के छ 58 करोड रुपियाँ लगानी के विनियोजन ब्रेकडाउन गर्नुहुन्छ, त्यो अध्यक्ष र उपाध्यक्ष कोष भनेर राख्नुपर्ने नीतिगत भ्रष्टाचार हुने कुरालाई चाहिँ किन राख्नुभयो त?
भ्रष्टाचारै गरेको भनौँ भने तपाईँले त्यत्रो बजेट बाँड्नु भएको छ। फेरि तपाईँहरूको त 1 करोड 70 लाखको लोभी पापी मन चाहिँ किन भनौँ? तपाईँहरूसँग त्यस्तो लोभी नै हो भने त 58 करोडै तपाईँहरूको हातमा छ, फेरि त्यहाँ ब्रेकडाउन गरिरहनु भएको छ। अनि मैले प्रशासकीय अधिकृतज्यूलाई भने 16% बजेट चाहिँ किन खर्च भएन? कारण तपाईँको 2082-83 को आबमा तपाईँले कसरी त्यसलाई 16%बाट 10%, तपाईँले 100% होइन तपाईँ 10% बनाउने खाका कसरी बनाउनु भएको छ? त्यो त होला तपाईँको 16% फेरि केमा चाहिँ खर्च छैन। तपाईँको सबैभन्दा जनताको तपाईँले जम्मा 15 करोड रुपियाँ विकास गर्नुभएको छ, त्यसको पनि 11% त खर्चै गर्न सक्नु भएको छैन। जम्मा 15 करोड रुपियाँको 11% तपाईँमा अरू यहाँ भनेको हिसाबले 11%, अनि त्यो 11% तपाईँ 16% बचतले हाम्रो ऋणात्मक भार धानेन। त्यो माथिबाट अपाङ्ग बाले पैसा नपाएर किन फर्किनु पर्यो त? त्यो 16% रकमले हाम्रो त्यसलाई चाहिँ त्यसको के भन्छ भारलाई पुग्दैन। सर यो खरिद योजना नबनाइकन कार्य अगाडि चाहिँ बढ्दैन है, यति चाहिँ हजुरले अन्यथा नलिदिनु होला। यो प्रशासनले गर्ने बोली, अब यो फेर्ने व्यवहार चाहिँ अलिकति कतै कतै यसले चाहिँ हजुरहरू जस्तो एउटा प्रशासकीय मान्छेलाई चाहिँ नीति र विधिभन्दा माथि व्यक्ति हुन्छ भन्ने खालको कुरा रहनु हुँदैन कि जस्तो लाग्छ मलाई।
हिजो अस्पताल थियो, एमबिबिएस थियो, मलाई के थाहा थियो? त्यो हो भने 3 नम्बर वडा अध्यक्षले जवाफ दिनुहुन्छ। मैले अस्पताल बनाएको यहाँ किन बढाइ चढाइ भन्नुभयो नि उहाँहरूले, के भने त? अहिले अस्पताल हामी चलाउँदैछौँ, त्यसलाई बढाइ चढाइ चन्द्रमाबाट ल्याए जस्तो भने के हो? क्वेसन गर्ने एउटा भाती हुन्छ, जे मनलाई त्यही जवाफ दिनु पायो।
यो 1500को अस्पतालमा
क्वेसन गर्ने ढङ्ग हुन्छ नि त। हो, 1500को अस्पताल गाेलन्जाेरले नचाहिएर बनायो त, माग थिएन, जनता आवश्यक छैन। म जनप्रतिनिधि होइन, सबै टोलको मैले भोट खाएको होइन, त्यहाँ मान्छेले बनायो भनेर पनि मैले बनाएँ। अनि चन्द्रमाले ल्यायो भने पर्दा के हो कुरो त्यो?
त्यो 1500को अस्पताल
त्यसैले के कुरो के हो भने नि हामी जनप्रतिनिधि हो, प्रधानमन्त्रीले चाहेर नि हटाउन सक्दैन हामीले, कानुन विपरीत गयो भने हटाइन्छ, जेल पनि परिन्छ, त्यो थाहा छ। तर विकास गर्दा त खुसी पो हो नि त, त्यो हो क्या। क्वेसन गर्न पाइन्छ। म उहाँको कुनै कतिपय कुराहरूको जवाफ दिने पक्षमै छु, तर त्यो भनाइमा अलिकति के भने म के विनम्र अनुरोध गर्न चाहन्छु भने सबै नेता हुने हो त, लुर छ सबैको नेता हुन, सबै हामी जस्तै घर छोडेर यहाँ हो, जाहिर पनि खाने, जाहिरमा ढङ्गिलो काम नगर्ने। हाम्रो सबै सम्पत्ति धेरै धेरै राजनीति गरेर सकिया, गरौँ त सबैले, त्यो अलिक तरिका पुग्दैन क्या। हामी दुःख गरेर मान्छे हो नि त यार, बाबुको सम्पत्ति धेरै जति सबै सिद्ध्याएर हामी बल्ल बल्ल गाउँपालिका अध्यक्ष भएको क्या। त्यो ढङ्गले गरौँ क्वेसन क्या। तपाईँ आफूले गरेको काम कति उत्तरदायित्व हुनुहुन्छ सुनौँ न। तपाईँ भुरा कति पास भयो क्याम्पसमा? हामीले सुने होइन, बुढा एउटा जाएन उहाँहरू तल खुवाइरहनु भएको, एकजना मान्छे बच्चा हुँदैन उहाँ। त्यो आदर्श बढी भयो। राजनीति गरेमा सबै छोडेर आउनुपर्छ क्या। शिक्षामा गुणस्तर समुदाय किन हो नि त? यो कुरो सत्य होइन। अभिभावकले बेलामा बच्चा पठाएको छ, जाडोमा ठिउ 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 कहाँबाट आउँछ बच्चा, न्यानो लुगा चाहिँदैन, हालिदियो त बाउले, बाउ रक्सी खान्छ भट्टीमा। सत्य हो नि त यो कुरो। हाम्रो समाजमा कतिपय त्यस्तो ठाउँ छैन। अनि ठुला कुरा गर्ने। हाई परिवारमा किन छलफल गर्नु? हाई परिवारको के कुरो हो? हाई परिवारले किन पढेन? के कमी भयो? कति वर्षमा भत्ता दिन थाल्यो? अरूका बच्चा ऊ त्यही हाई मध्येमा लक्ष्मण हाई चाहिँ तपाईँको क्याम्पसको चाहिँ लेक्चर छ, क्याम्पस चाहिँ छ, किन पढेन? सबैलाई पढाउनु न।
यो अवस्थाबाट चाहिँ कहिले सुधार हुन्छ?
पढ्नुभयो यो यस्तो हो नि त।
गाउँपालिकाको केही योजना छ?
योजना के योजना? ठुला कुरा गरेर हुन्छ। राज्य के अवस्थामा छ? पैसा दिन्छु भनेर थालेको भवन 4 वर्ष टुङ्ग्याखेरि पैसा नआएर सत्य कुरा किन यो आदर्श बढी भयो क्या कुरामा? सत्य धरातल त यही होइन। गाउँपालिकामा सर्ने भनेर ठेका लगाइयो, पैसा माथिबाट दिँदै दिँदैन, हामीसँग दिन पैसा छैन। अनि मुलुकको अवस्था सबै पत्रकारलाई पनि थाहा छ, क्वेसन गर्नेलाई पनि थाहा छ, मलाई पनि थाहा छ त। अनि फोनमा आदर्श कुराले हुँदैन क्या। से हो सत्य तथ्य। हामीले खाएर हो र हामीले 2 नम्बर गरेर लेखाउँ देखाउँ नि यार।
शिक्षामा सुधार गर्ने जिम्मेवारी त तपाईँहरूलाई छ नि त, छैन?
ए बाबा, जिम्मेवारी भने चाहिएन। पाइलो चाल्ने त्यो पैसा चाहिन्छ यहाँ। कर्मचारीले पठायो भने टियो भर्नुपर्छ यहाँ, छैन त्यो रोग, खोइ पैसा के हो?
बजेट छ त 58 करोड तपाईँहरूसँग, 65 करोड।
58 त अस्पताल बनाउने हिसाब हो, स्वास्थ्य केन्द्र बनाउने हिसाब हो, विद्यालय भवन बनाउने एनजिओको पैसासँग जोडेर हो। के को पैसा आउँछ त्यत्रो? त्यत्रो पैसा आएको त गाउँपालिका फलानु पढाएको छ, होइन नि, त्यो सबै जोडिया हो।
तपाईँको कार्यकालभरिमा तपाईँको गाउँपालिकाको शिक्षाको अवस्था यही रहन्छ कि केही सुधार हुन्छ?
होइन, मैले अघि नै तपाईँले भन्दा भन्दै कुरो काट अलि अन्तर डाइभर्ट हो। म शिक्षाको विषयमा के भन्छु भने मैले आफूले गर्न सक्ने भन्ने हो र ठुला कुरा म बढाउँदैन। मेरो कार्यकालमा भवन नभएको कारणले बच्चा पठन पाठनमा असर भयो भन्ने भयो भने मेरो पालाभरिमा सम्पूर्ण विद्यालयहरूमा आवश्यक पर्ने ठाउँ भवन बन्छ, बन्ने क्रममा छ, त्यो म गर्न सक्छु। शिक्षकले राजनीति गर्न छोड्नु पर्यो, अभिभावकले बुझेर पढाउन पठाउनु पर्यो। शिक्षकले म गाउँपालिकामा यतिको रातो पिरो भएर बोल्नुपर्ने अवस्था त्यो शिक्षकलाई बनाउनु परेन, जवाफ दिनु त पऱ्यो नि जति रिस उठे नि। शिक्षकको चाहिँ त्यो बच्चा पढाउनु दायित्व होइन। हामी जसरी यसरी जसरी ठाउँमा कार्यक्रम गर्नु त किन फेल भयो बच्चा, यसैमा किन बच्चा फेल भएर त्यो स्कुलमा आइरहेको थियो माथालाई पार्न कार्यक्रम राख्नु, हामी पनि दर्शक दिएर बसौँला, हेड सरहरूलाई राख्ने शिक्षकहरूलाई राख्ने, किन फेल भयो भने क्वेसन त्यो जवाफदेहिता उहाँमा छैन कि शिक्षकहरूमा। अभिभावक पनि चेतना किन ढाँट कुरा गर्नु? मैले अघि भन्न, भट्टीमा रक्सी खान्छ, घरमा बच्चालाई चप्पल किन्ने, सत्य होइन त यो कुरो, बनाएको कुरो हो। यो समाजमा छैन यस्तो।
त्यो त तपाईँहरूलाई अधिकारै छ त, नपढाउने शिक्षकलाई त तपाईँले कारवाही गर्न सक्नुहुन्छ।
के हो अधिकार,
त्यो त
के कारबाही हुन्छ भन्नु न? उहाँले अघि पटक पटक 12 महिनाको तलब पाएन भने के हो? तलब नदिई कसले काम राखे यहाँ? के हो भने उहाँले कहाँ हाल्नु भएको? चाहिए ऋण पनि दियो होला उहाँले उसलाई खाँचो परेको, तर नजा त्यहाँ भने तलब गइरहेको छ
शिक्षकहरू तलब सबैको दिनुभएको छ।
कहाँ तेरिका तलब रोक्यो भने त कारवाही भइहाल्छ। तलब गइरहेको छ तर उहाँले पठाएको ठाउँमा नगएर कहाँमा ऋण चाहिए म दिन्छु त्यहाँ नजा भन्ने हुन्छ उहाँले नि। अनि उहाँ नै तलब पाएन भन्नुहुन्छ क्या। यो चाहिँ यस्तो राजनीति छ नि यहाँ, फिल्डमा नदिने, फिल्डमा म फलाने पार्टी भने त्यो त आँटै छैन त के गर्नु? हामी जस्तो खुइलिनु पर्छ, तातो पानी खानुभयो, भोग हिँड्नुभयो, त्यो नगर्ने, काँध हाल्ने, लेख्ने, खुन गर्ने, गर्ने, त्यही पोलिटिक्स संसार। अनि अर्को कुरो मैले भनेको, जस्तो अहिले प्रविधि मैत्री चाहिन्छ, विभिन्न शिक्षा पठन पाठन गर्न आवश्यक पर्ने प्रविधि। शिक्षा के रहेछ भने हामीले बुझेअनुसार, अहिले बुझेअनुसार गीत गाउने कला छ कि, हार्मोनियम बजाउने छ कि, उसलाई पाइलट बन्ने हो कि होइन, त्यो छ नि त मान्छे विभिन्न ठाउँमा। शिक्षा भनेको खालि त्यही पढाउने त्यही पढाउने पनि होइन रहेछ नि त, खेल्ने रहर छ कि उसलाई चाइनिज मोडलको पढाइ पढाउनु पर्छ। हो त्यो गर्नलाई हामीसँग छ त तागत, साधन स्रोत छ त। मैले भनेको जे छ हाम्रो, अब जस्तो घरमा तरकारी छैन, चामल मात्रै छ, नुन छ, खाने त त्यही नुन र भात होला नि त, त्यही सन्तोष हो नि त। हामी जति शिक्षक छौँ, जति कर्मचारी, जे जे हामीले जिम्मेवारी दिएको छ ती मिहिनेत गरौँ न, त्यो नगर्ने। अभिभावक जिम्मेवारी हुनु पर्यो, शिक्षक जिम्मेवारी हुनु पर्यो, व्यवस्थापन समिति पनि जिम्मेवारी हुनु पर्यो। यहाँ समस्या के छ भने विद्यालयमा एउटा टोयलेट बनाउनु पर्यो भन्यो भने शिक्षकै आउँछ, व्यवस्थापन समिति आउँदैन कतिपय ठाउँबाट क्या। किनभने व्यवस्थापन समिति गठन किन भएको छ, व्यवस्थापन समितिको दायित्व के हो, त्यो व्यवस्थापन समितिले बुझेको छैन। हामी भन्छौँ बुझ्दैन क्या। अनि शिक्षक मर्दा गाउँपालिका जानुपर्छ भन्ने उसलाई सजिलो पनि भयो, टियो पनि लिएर आयो स्कुलबाट, के छ अब शिक्षक चाहिँ आउने, त्यो व्यवस्थापन समितिले पनि बुझेन। अनि जतिखेर नै व्यवस्थापन समिति गठन गर्दाखेरि दलीय रूपमा हुने, दलीय रूपमा यो पार्टीको फलानु, ऊ पार्टीको स्कुलमा त्यो पनि एउटा समस्या। यी सबै चिजलाई नामेट नगरिकन शिक्षामा गुणस्तर हुँदैन है। यो चाहिँ के भने कहीँबाट ल्याएर शिक्षा गुणस्तर बनाउने होइन, त्यो त हामीले गर्ने होला नि त। समाज, जनप्रतिनिधि, अभिभावक, विद्यार्थी सबै मिलेर गुणस्तरीय शिक्षा दिन सकिएला।
मैले भने आखिरी 15मा।
त्यो जहिलेसम्म त्यो हुँदैन तहिलेसम्म हुँदैन। मैले के भनेको भने भवन नभएर पढाउन सकिएन भन्ने कुरामा हामी भवन बनाउने भयौँ, फर्निचर नभएर पढाउन सकिएन फर्निचर व्यवस्था गऱ्यौँ। तर यी चार चिज त हामी जनप्रतिनिधि मिलाउन कठिन रहेछ नि त। अभिभावकलाई पढाउन नि कठिनै भयो, शिक्षकलाई पढा पढा भन्दा नि कठिनै भयो, टेर्दैन। मेरै अगाडि हामी निर्वाचित भइकन स्कुल समयमा कुनै दलको झन्डा बोकेको शिक्षक मैले देखाएको छु, त्यसलाई मैले कारवाही गरेको ठाउँ रहेको छ। कारवाही भनेको यही गाउँपालिकाभित्र सरुवा गर्ने, सरुवा गरेको मान्छे नै नजाने ढुङ्गामा। अहिलेसम्म एक वर्ष तलब पाएन भनेको सरुवा गरेको ठाउँमा तलब हालेको छ, ऊ सरुवा म जान्न त्यसले के फरक पर्छ भन्छ, पहिलेको ठाउँ बसिदिन्छ। भनेपछि यी चिज मैले गर्न खोजेको हो क्या।
अध्यक्ष उपाध्यक्ष कोष भन्ने होइन, पहिला शब्दमा हामीले चाहिँ ख्याल गर्नु पऱ्यो। अध्यक्ष उपाध्यक्ष विशेष कार्यक्रम भन्ने कार्यक्रम हो। त्यो चाहिँ हामीले स्थानीय राजपत्रमा कार्यविधि बनाएर
सबै ठाउँमा अभ्यास पनि छ।
त्यसको सञ्चालक समिति गठन, त्यसको बाँडफाँड प्रक्रिया सबै छ। सार्वजनिक खरिद ऐन अन्तर्गतै होइन, बजेटको सिद्धान्त अन्तर्गतै हामीले कार्यविधि पनि बनाएर गरेका छ। अब उहाँलाई कार्यविधि त्यो बेला थाहा रहन्छ के हो भनेर प्रश्न उठाउनु भयो। पछि मैले महालेखाको सहसचिवसँग पछि सिन्धुलीमा भेट पनि भएको थियो, उहाँले त्यो कार्यविधि पठाइदिनु भयो, हामीले त्यसलाई नियमित पनि गरिसक्यौँ। जस्तै अध्यक्ष उपाध्यक्ष विशेष कार्यक्रम भन्ने चाहिँ कार्यविधि बनाएर स्थानीय तहहरूले सञ्चालन गर्न सक्छन्, यो महालेखाको प्रश्नको विषय होइन। अब उहाँहरूलाई बुझाउनु नसक्दा कहिलेकाहीँ
त्यो विशेष कार्यक्रम चाहिँ के हो, सञ्चालन हुन्छ त्यो कार्यक्रमबाट?
होइन। अब त्यो त जो स्वास्थ्य, शिक्षा, खानेपानी, आधारभूत होइन, विपद होइन लगायतका ठाउँहरूमा हामीले खर्च गर्छौँ, नागरिकको पक्षमा, जनताकै पक्षमा।
नागरिककै पक्षमा खर्च हुन्छ।
त्यो अध्यक्ष उपाध्यक्षले खानको लागि राखेको पैसा होइन, त्यति बुझ्नु पऱ्यो। फेरि त्यो कोष पनि होइन, कोष भन्छौँ नि हामी, अध्यक्ष उपाध्यक्ष विशेष कार्यक्रम, कार्यक्रमको अगाडि अध्यक्ष र उपाध्यक्ष नाम जोडिया मात्रै हो, होइन। त्यसको सञ्चालन कार्यविधि राजपत्रमै प्रकाशित छ, तपाईँले हेर्न पनि सक्नुहुन्छ। त्यो कार्यविधि अनुसार नै त्यो चाहिँ खर्च गरिन्छ।
उहाँको अलिक बढी शिक्षामा पनि जोडिएर प्रश्नहरू थियो एकदमै
अनि शिक्षाको अध्यक्षले राखिहाल्नु, मैले शिक्षामा एक दुईवटा कुरा राख्नुपर्छ जस्तो लाग्यो। यो चाहिँ सैद्धान्तिक कुरा मात्रै। हामी अहिले छौँ जनप्रतिनिधि, अर्को कुनै आउला, हिजो अर्को हुनुहुन्थ्यो। समग्र गाेलन्जाेरको विद्यार्थी सङ्ख्या पोहोर 4800 हाराहारी थियो, यसपालि 4100 हाराहारी छ। र हामीले टोटल त्यति विद्यार्थी त्यति हेडकाउन्टलाई कति खर्च गर्दा छौँ भौतिक संरचना बाहेक भने 25 करोड हाराहारी हामी खर्च गर्छौँ वार्षिक।
वार्षिक।
त्यो भनेको एक विद्यार्थी लगभग 60,000 हाराहारी चाहिँ हामीले एउटा विद्यार्थी बराबर भौतिक संरचना बाहेक खर्च गरिरहेको छौँ, होइन।
पङ्खा खोल्नुपर्ने
अब यसको समस्या चाहिँ के हो मैले देखेको भने हाम्रो भूगोल अप्ठ्यारो छ, होइन, बहुसङ्ख्यक दुर्गम भूगोल छ। अब बस्ती स्थानान्तरण गर्न पनि सकिँदैन, स्कुल समायोजन गर्न पनि सकिँदैन,
अहिलेसम्म विद्यालय मर्ज भएको गोलन्जोर?
होइन। हो, मैले भने स्कुल समायोजन विद्यालय समायोजन गरेर एक वडा एक आवासीय विद्यालयको मोडेलमा लग्यो भने यो समस्या हल गर्न सकिन्छ कि भनेर हामी बारम्बार छलफल चाहिँ गरिरहेछौँ। तर समस्या के छ, दुर्गम भूगोल छ, टाकुरामा 4वटा घर छ, 10वटा घर छ, एउटा सानो प्राइमरी स्कुल छ। तपाईँ मर्ज गरेर लानु भने 3 घन्टाको बाटो छ तल, होइन। त्यो हामीले नारामा भने जस्तो ठ्याक्कै मर्ज नै गर्न सक्ने स्थिति पनि छैन। र हजुरले जे राख्नुभयो, मेरो पनि कुरा चाहिँ के हो भने विद्यार्थी, अभिभावक र शिक्षकको एकीकृत पहल र प्रयत्नबाट मात्रै सामुदायिक शिक्षालाई अगाडि लान सकिन्छ। र म दावाका साथ भन्छु, गाेलन्जाेरको हकमा सामुदायिक शिक्षामा कक्षा समायोजन र विद्यालय समायोजनको विषयलाई हामीले निर्ममतापूर्वक अगाडि नबढाउने हो भने सामुदायिक शिक्षा सुधार हुँदैन।
गुणस्तरीय सौन्दर्य सामग्रीको भरपर्दो उत्पादन उद्योग।
उच्च गुणस्तर, अन्तर्राष्ट्रिय स्तरको प्याकेजिङ, ब्लुम ब्रान्डका सम्पूर्ण कस्मेटिक तथा सौन्दर्यका सामग्रीहरूको लागि सम्झनुहोस् जेसी इन्डस्ट्रिज प्रालीलाई।
हाम्रा कस्मेटिक सामग्रीहरू।
म्याट आइलाइनर पेन, मार्कर, थरीथरीका पेन्सिल लाइनरहरू, waterproof eyeliner, mascara, waterproof तथा normal lipstick, nail polish, glycerin, waterproof liquid सिन्दुर। जेसी इन्डस्ट्रिजका सामग्रीहरू देशका 45 भन्दा बढी जिल्लाहरूमा होलसेल तथा खुद्रा बिक्री वितरण भइरहेको छ। जेसी इन्डस्ट्रिज प्राली, कमलामाई नगरपालिका 5, शाखा जोर, सिन्धुली। सम्पर्क नम्बर 9844081630, 9844139487। जेसी इन्डस्ट्रिज प्राली, तपाईँको सौन्दर्यको विश्वासिलो साथी।
तपाईको घर, अफिस र व्यवसायको लागि अब आधुनिक इलेक्ट्रोनिक सामान एउटै स्थानमा।
क्षितिज इलेक्ट्रोनिक्समा छ सामसुङ, ओप्पो, एमआई लगायत सबै कम्पनीका मोबाइलहरू, LED TV, fridge, washing machine, AC लगायत घरायसी र व्यावसायिक इलेक्ट्रिकल सामग्रीहरू। मेला महोत्सवको लागि सिन्धुलीमै पहिलो लाइनरी साउन्ड सिस्टम पनि उपलब्ध छ। याद गर्नुहोस्, Kshitij electronics Samsung, Himistar, Dish Home, Oppo, MI कम्पनीको आधिकारिक डिलर हो।
सम्पर्क।
क्षितिज इलेक्ट्रोनिक्स प्राली, कमलामाई नगरपालिका 6, 2 नम्बर बजार, बैङ्क रोड, सिन्धुली। फोन 047 520 161, मोबाइल 9844040161, 9854043161। क्षितिज इलेक्ट्रोनिक्स, आजै आउनुहोस्, गुणस्तरको अनुभव लिनुहोस्।
नयाँ मोबाइल किन्ने सोच्दै हुनुहुन्छ? अब ढिलो नगर्नुहोस्।
न्यू एसबी इलेक्ट्रोनिक्समा पाइन्छ तपाईँको मनपर्ने इलेक्ट्रोनिक्स सामान र मोबाइलहरू सस्तो मूल्यमा।
पुरानो मोबाइल साटेर नयाँ ल्याउने सुवर्ण अवसर। नागरिकताको फर्मा किस्ताबन्दीमा नयाँ मोबाइल किन्न EMI को सुविधा।
EMI को लागि दुईजना चाहिन्छ। एकजना चाहिँ एप्लिकेन्ट जो व्यक्ति हो उहाँको नागरिकता, अनि दोस्रो हजुरको ग्यारेन्टर जो बस्नुहुन्छ उहाँको नागरिकता, दुई दुईवटा फोटो र 40% फर्स्टमा चाहिँ तिर्नुपर्छ। अनि बाँकी बसेको 60% चाहिँ हजुरहरूले मन्थली, त्यसलाई चाहिँ मन्थली गरेर 12 महिनासम्म तिरिसक्नुपर्छ।
आइफोन, सामसुङ, MI, Vivo, Oppo लगायत सबै कम्पनीका मोबाइल, टिभी, घडी र इलेक्ट्रोनिक्स नयाँ सामग्रीहरू किन्न र पुरानो सामानहरू मर्मत गर्नको लागि आजै आउनुहोस् न्यू एसबी इलेक्ट्रोनिक्स, कनोपा 6 1 नम्बर बजार, सिन्धुली। प्रोपाइटर दिपेन्द्र श्रेष्ठ। सम्पर्क नम्बर 9864540999। एसकेबी, इन्गो, स्टिल, कन्टिनेन्टल, एसकेएफ ब्रान्डका गुणस्तरीय कृषि औजार र मोटर पम्पहरूको लागि आरएमसी नेपाललाई सम्झनुहोस्। हामीसँग उपलब्ध छन् पावर टिलर, मिनी ट्रिलर, पानी तान्ने मोटर पम्पहरू, कुटान पिसानका मिलहरू, जेनेरेटर लगायत उच्च गुणस्तरीय कृषि औजार र मोटर पम्पहरू।
आरएमसी नेपाल, कनपा 6, 1 नम्बर बजार, सिन्धुली। फोन 047 521 158।
पहुँचको आधारमा तपाईँहरूले पैसा वितरण गर्नुभएको छ। जस्तै तपाईँ जिरो दरबन्दी भएको त्यही सुली भन्ज्याङ छ, जिरो दरबन्दी भएको यो गौशिला छ, जिरो दरबन्दी भएको यो माथिको के अरे किराँते छ होइन। त्यसपछि गएर अरू अरू विद्यालयहरू पनि एकछिन है छन्। आज म बिहान खुर्कोट जाँदै थिएँ, दुईजना बच्चा चाहिँ झोला बोकेर हिँडिरहेका थिए। तिमीहरू कहाँ हिँडेको भनेको स्कुल हिँड्यो भने। अलिकति पछिल्लो सरोज भाइ रहेछ, भाइ उसले बाइक रोक्यो, रोक्ने यी बाबुहरू के हो भनेको यिनीहरू चाहिँ स्कुल जाँदाखेरि गाडी छ तर पैसा त्यो अभिभावकले पैसा तिर्न नसकेको कारणले दुईवटा मात्र बच्चा छ। त्यो यसो हेऱ्यो भने सामाजिक रूपमा चाहिँ के देखिन्छ भने राज्यले अति गरिब भनेर राखिदिएको पनि छ, त्यस्तो खालको त्यहाँ लगानी पनि धेरै गरिरहेको छ। त्यस्ता बच्चालाई पनि समाहित हुने गरी, जस्तो दुईवटा बच्चा मैले भने जसको आर्थिक निकै कमजोर छ, जरजरै रहेछ, अनि त्यसले गर्दा तपाईँहरूले यो समानुपातिक देखिँदैन।
होइन, मैले अघि
प्रभाव र पहुँचको आधारमा तपाईँहरूले बजेट होला जस्तो लाग्छ, हो कि होइन? त्यो त मैले अनुमान गरेँ, प्रिजम्सन हो, त्यो धारणा तपाईँहरूकै होला। तर यसले गर्दाखेरि तपाईँहरूको त पहुँचको आधारमा बजेट गएको जस्तो देख्छु म, आवश्यकताको आधारमा देखिँदैन।
हुन्छ, हस्।
होइन, यसमा तपाईँले भनेको कुरामा केही केही समस्याहरू होलान्, केही केही हाम्रा चाहिँ सीमा र बाध्यताहरू होलान्, होइन? त्यो सीमा र बाध्यतालाई हामीले सच्याउने हो। तर मैले खासमा जोड दिन खोजेको चाहिँ विषय के हो भने हाम्रो भूगोलका कारण हाम्रो दिनानुदिन सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या घट्दो छ र हाम्रो लगानी बढ्दो छ, होइन? अब यसलाई कसरी ट्र्याकमा ल्याउने भन्ने विषय चाहिँ प्रमुख हो। र अहिले अध्यक्षले पनि राख्नुभयो, मेरो पनि धारणा चाहिँ के छ यसमा भन्नुहुन्छ भने शिक्षकहरूमा अत्याधिक राजनीति हो। म दल विशेष यो दल ऊ दल फलानु दल तिलानु दल भन्दिनँ। अब राज्यले महासङ्घ भनेर एउटा चाहिँ छात्र सङ्गठन बनाएको छ, यो अरू सङ्गठनहरू चाहिँ दलै बिचका जुन छन् त्यसमा हामीले पनि प्रतिबद्धता गर्न जरुरी छ। दलै बिचका शिक्षक सङ्गठनहरू, दलै बिचका कर्मचारी सङ्गठनहरू यसलाई खारेज गरेर होइन एउटा महासङ्घ मार्फत नै एडभोकेसी गर्ने गर्दा चाहिँ अत्याधिक यो राजनीतिक चाहिँ विषय हल हुन्छ जस्तो लाग्छ मलाई। अघि अध्यक्षले भन्नु, म त्यसमा जोड दिन चाहन्छु। जस्तै मान्नुहोस्, हाम्रो अहिले सङ्घीय शिक्षा ऐन आएको छैन, हामीले गाउँपालिकाबाट गर्ने भनेको कामकाज सरुवा। अब हामी कामकाजमा 25जना शिक्षक सरुवा गरेको, त्यही पनि अहिले लफडा परिरहेछ। काज सरुवा गर्दा गाेलन्जाेर स्थानीय सरकार हो भने सरकारको निर्णयले कर्मचारी खटाउन पठाउन गर्न नसक्ने भनेपछि त्यो त राजनीतिको पनि चरम रूप हो नि, त्यो राजनीतिक विकृतिको चरम रूप हो। एउटा शिक्षक खटाउन नपाउने, अब यहाँ भएको कर्मचारी यहाँ चाहिँ गाउँपालिकाको निर्णयले यहाँको प्रमुख प्रशासनिक अधिकारीले जहाँ पनि खटाउन सक्छ नि। अब पल्लो टोल खटायो नजाने, पल्लो घर खटायो नजाने, पल्लो स्कुल खटायो नजाने भन्ने यो चाहिँ यो चरम लापरवाही र चरम राजनीतिकरण जुन छ यसको चाहिँ अन्त्य गर्नु जरुरी छ।
बजेट खर्च 16% किन भएन, किन कम भयो भन्ने कुरो जुन छ, अब यसमा चाहिँ थुप्रै कारणहरू चाहिँ हुन्छ। पहिलो नम्बरमा म के भन्छु भन्दाखेरि जुन हाम्रो स्वीकृत बजेट हुन्छ कुनै योजनाको, जस्तै कि हामी कुनै ठेक्का आह्वान गऱ्यौँ, त्यो ठेक्का आह्वान गर्दाखेरि हाम्रो 1 करोडको छ, बिलोमा चाहिँ 70 लाखमा पर्छ।
अब त्यो त्यत्तिकै त्यहाँ चाहिँ पैसा रकम चाहिँ त्यो फिर्ता जाने भयो। एउटा पहिलो कुरो त्यो भयो। दोस्रो कुरो के हुन्छ भने सरकारले जुन समपूरक र विशेष अनुदान पठाएको हुन्छ, राजस्व बाँडफाँड पठाएको हुन्छ, अब त्यसमा चाहिँ प्रत्येक वर्ष अन्तिममा चाहिँ अन्तिम चौमासिकमा घटेर आउँछ पैसा। अब त्यो पैसा घटेर आएपछि भुक्तानी गर्न पाएन, भुक्तानी गर्न नपाए पछाडि के हो, त्यो चाहिँ प्रतिशत कम हुने भयो। दोस्रो कारण त्यो भयो। तेस्रो कारण के भन्दाखेरि कतिपय हाम्रो जुन अनुमान हुन्छ, स्रोत अनुमान, त्यो स्रोत अनुमान अनुसारको चाहिँ हाम्रो सङ्कलन हुँदैन। त्यो सङ्कलन नभएपछि हामी भुक्तानी दिने कुरो भएन। भुक्तानी नहुने बित्तिकै वित्तीय प्रगतिमा कम हुन्छ, त्यो कारणले गर्दाखेरि त्यो प्रतिशत चाहिँ कम भएको हो। अर्को दोस्रो कुरो चाहिँ खरिद योजनाको कुरो छ। अब यो त चाहिँ तपाईँको हाम्रो सार्वजनिक खरिद ऐन नियमावलीमा व्यवस्था भएकै कुरा हो, त्यही व्यवस्था अनुसार चाहिँ त्यो चाहिँ प्रत्येक वर्ष गर्नुपर्छ। त्यही भएर मैले चाहिँ यो वर्ष पनि हामी गर्दैछौँ भन्ने कुरो चाहिँ जोडिएको हो। प्रमुख प्रशासकीय अधिकृतको हैसियतले मेरो काम भनेको जुन चाहिँ सरकारले कार्यपालिकाबाट, गाउँसभाबाट विभिन्न समितिहरू छ, शिक्षा समिति छ, लगायत अन्य समितिहरू छ, त्यो समितिले गरेको निर्णयहरू चाहिँ कार्यान्वयन गर्ने हो पहिलो नम्बर। दोस्रो नम्बरमा चाहिँ कार्यालयमा कुनै पनि काम गर्न आउँदाखेरि मौखिक रूपमा आउँदाखेरि हामी चाहिँ त्यसलाई कार्यान्वयन गर्न सक्दैनौँ। उहाँहरूले मौखिक रूपमा जानकारी गराउनु भयो, मौखिक रूपमा जानकारी गराउनु तपाईँ चाहिँ लिखित रूपमा निवेदन दिनुहोस्, त्यसमा चाहिँ म पहल र प्रयास गर्छु, म मेरो तर्फबाट पहल र प्रयास गर्ने हो, निर्णय भइसकेपछि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने हो।
जुन अघि नै हाम्रो शिक्षाको विषयमा हाम्रो अध्यक्ष उपाध्यक्षज्यूले राख्नुभयो, दोष जति सबै अरूलाई नै लाउनु भयो। अभिभावकले यस्तो गर्नु भएन, शिक्षकले यस्तो गरेनन् र विद्यालय व्यवस्थापन समितिले यस्तो गरेनन्, राजनीतिक दलको विद्यालय व्यवस्थापन समिति राजनीतिक दलको भएर यस्तो भयो भन्नुभयो। तपाईँहरू नि आफ्नो दलको विद्यालय व्यवस्थापन समिति बनाउनलाई लाग्नुभएको थियो होला नि, थिएन भने भन्नुहोस्। र जुन हामीसँग आर्थिक कम छ भन्नुभयो, शिक्षा सुधार गर्नलाई पर्याप्त आर्थिक छ जस्तो मलाई लाग्छ। भवनहरू बनाउन माग गर्नुहोस्, नभएको ठाउँमा म बनाइदिन्छु भन्नुभयो जुन अध्यक्षज्यूले, त्यो भवन बनाउन चाहिँ आर्थिक समस्या नहुने, गुणस्तरीय शिक्षा दिन चाहिँ किन आर्थिक समस्या भयो?
बिल्डिङ बनाउनु चाहिँ पैसा हुने, तर गुणस्तरीय शिक्षामा चाहिँ पैसा नहुने भनेको कुरा चाहिँ कस्तो चिजबाट हजुरले बुझिदिनुपर्छ जस्तो मलाई लाग्छ भने, कसैले आफ्नो छोरा बच्चालाई अत्यन्त खर्च गरेर पढाएको हुन्छ, तर बच्चा गए गलत सङ्गतमा लगाएर बच्चा पढिरहेको हुँदैन। त्यो भने पैसा भनेको चिज चाहिँ पैसाले मात्रै गुणस्तर दिने होइन, मलाई चाहिँ त्यस्तो लाग्छ है। वातावरण पढ्ने खालको हुनु पर्यो। जस्तो मानौँ कसैको बच्चा स्कुलबाट पढेर घरमा गएपछि बेलुका या बिहान घरमा उसलाई पढ्ने वातावरण भनेको त बुझ्छौँ नि हामी। जस्तो घरमा कलह हुनु भएन, होइन? कलह भयो भने बच्चाले पढ्छ त? त्यहाँ श्रीमान श्रीमती दाजुभाइ त्यहाँ जे छ आफ्नो घरमा उनीहरू बिचमा कलह भयो भने नि पढ्ने बच्चाले पढ्दैन, उसलाई अर्कै टर्चर हुन्छ। विद्यालयमा शिक्षकलाई तलब नभएर चाहिँ पैसा नभएर शिक्षक कमी भएर त भएन, किन भइरहेको नि त? भनेपछि जे हजुरले तर्क राखेको कुरामा जे भने पनि पढ्ने माहौल र वातावरण भनेको चाहिँ त्रिपक्षीय शिक्षक, अभिभावक र विद्यार्थी जबसम्म सामूहिक प्रयत्न एउटा बच्चाले नै पढ्ने म पढ्ने भन्ने एउटा हो, तल्लो लेयरमा पढाउनलाई प्रयत्न गर्ने बच्चाले, तर अलि माथि गइसके स्वयं बच्चाले पढ्ने रहर गर्ने वातावरण बन्नु पर्यो। म फेरि दोहोऱ्याउँ, जस्तो घरमा जान चाहिँ बरु अप्ठ्यारो मान्ने, स्कुल आउने वातावरण बनाउनु, उनीहरू स्कुल आउन चाहिँ फुर्केर आउने हुन्छ नि, स्कुल जाने भने बच्चा फुर्केर जाने स्कुल, बरु घर जाने चाहिँ अप्ठ्यारो मानेर जाने वातावरण बनाऊ भने न विद्यालय पढ्छ। त्यो बनाउनु त शिक्षकले होला नि त। त्यसैले गाउँपालिकाले गर्ने के हो? मैले त्यो गाउँपालिका त के त्यही हो, गाउँपालिका गर्ने भनेको अनुशासनको डन्डा चलाउने अधिकार छैन, ठाउँको ठाउँ कारवाही गर्ने अधिकार त्यहाँ छुलछुली भइहाल्थ्यो। मैले अघि नै भएन, गाउँपालिकाको झ्यालबाट म हेरिरहेको छु, कुनै एउटा शिक्षक कुनै एउटा दलको झन्डा बोकेर मुर्दाबाद जिन्दाबाद भनेर नारा लाउने त्यो जुलुसको शिक्षक मैले देखाएको छु। त्यसलाई हामीले कारवाही गर्न सक्यौँ सकेन, सक्ने अधिकार छैन। त्यसैले जस्तो अघि उहाँ दाजुले कुरा राखे जस्तै मेरा बच्चा स्कुल गएका छन्, समयमा शिक्षकले पढाएको छ कि छैन भनेर त्यहीँकै अभिभावकहरूले हेरिदिने हो भने त सहज छ नि त। त्यसैले गाउँपालिकाले गर्ने भनेको तपाईँको, मैले सिधा भाषा त्यो अप्ठ्यारो मान्दैन फेरि पनि भन्नु, भवन नभएर, फर्निचर नभएर, घेराबेरा नभएर, अन्य कुनै सामग्री नभएर, जस्तो अहिले गुणस्तरीय शिक्षाको लागि चाहिँ के बोर्ड चाहिन्छ भन्ने आएको छ। हामीले अहिले यो शिक्षा योजना पनि बनाएको छौँ, 5 वर्ष योजना पनि बनाएको छौँ हामीले। अब कार्यकाल सिद्धिन लाग्यो, योजना कार्यान्वयन सुरु नै भएको छैन। यो विषयमा पनि धेरै गफ गर्नु राम्रो होइन, तर पनि गर्ने प्रयत्न नगरिएको होइन, तर भएको छैन। मेरै गाउँको भएको छैन। तपाईँको रिजल्ट आउँछ एसीको 0, शिक्षक छैनन् छन्, बच्चा बरु थोरै छन्, शिक्षक बरु बढी भइसके, भवन छ, बस्ने सबै सुविधा छ, पढाइदिँदै पढाइदिँदै
एकजना विद्यार्थी बराबर अध्यक्षज्यूले 60,000 भन्नुभएको थियो नि लगानी
49,000 झन्ने जस्तो मलाई लाग्छ है, 49,000 वार्षिक
त्योभन्दा यही नजिकैको प्राइभेट।
गर्न सकिन्छ। त्यो पनि समस्या म भनिदिन्छु के हुँदो रहेछ भने, यो अहिले मैले देखेको कुरा, भर्सक एउटा वडामा एउटा विद्यालय गरौँ, आवाससहितको गरौँ, यो हामीले प्रस्ताव पनि गरेका छौँ। मैले डुँडमन्ज्याङ पनि गर्न खोजेँ। डुँडमन्ज्याङमा कस्तो समस्या छ भने बेलुका बच्चा 4 बजे छुट्टीमा घर 8 बजे राति पुग्छ, त्यो थाकेर लोत हुन्छ, सुत्नु पऱ्यो। बिहान तपाईँको 7 बजे फेरि स्कुल हिँड्नु पऱ्यो, त्यसले कतिखेर पढ्छ, घरमा त पढ्दैन। त्यसैले यो एकै ठाउँ केन्द्रित गरेर आवाससहितको विद्यालय खोलौँ, सबैलाई मर्च गरौँ, त्यो पैसाले सहज रूपमा तलै हुन्छ भन्दाखेरि के हुँदो रहेछ भने त्यो यो कस्तो समस्या छ भने नि पोलिटिक्स हो क्या त्यहाँ पनि। अब वडा अध्यक्षको स्वार्थ बाजियो त्यहाँ, मेरै पनि स्वार्थ बाजिन सक्ला एकछिन लागि। जस्तो मेरो अब कार्यकालमा चाहिँ स्कुल मर्ज भयो या स्कुल त्यहाँ चाहिँ कोलाप्स भयो भन्ने वडा अध्यक्षले त्यो अब्जा लिन नचाहने त्यो समस्या। अब वडा अध्यक्षको सहयोग नभए त हामी निर्णय पनि पुग्न गर्न सक्दैनौँ, सबै जनप्रतिनिधिको सामूहिक निर्णय चाहियो। त्यसैले त्यो सबै चिजले भने जस्तो हुन्छ। जस्तो हामी अहिले कानुन यो बनाइदिए हुन्थ्यो नि, सङ्घले किन नबनायो होला भन्छौँ नि, यही यस्तै समस्या हो। कसलाई के स्वार्थ, कुन दललाई के स्वार्थ हुन्छ। अब जे जे कुरा गरे पनि आखिर शासन गर्ने या मतलब सेवा गर्ने, सत्तामा पुग्ने त दलकै प्रतिनिधि हुन्छ, दल बिनाको त त्यो कल्पनै छैन। त्यसैले यो समस्या छ। तर मैले फेरि दोहोऱ्याएँ, सामूहिक प्रयत्न नभएसम्म क्वालिटीको शिक्षा दिनु, के अरे क्वालिटी स्तरीय शिक्षा जनतालाई प्रदान गर्ने या विद्यार्थीलाई प्रदान गर्न कठिन छ। गुणस्तरीय शिक्षा फलानु फलानु शिक्षकले चाहिँ त्यहाँ राम्रोसँग पढाएको छैन भन्ने त्यहाँका अभिभावकको सूचना नभइकन हामीले शिक्षा सर्व गरे होला त? होइन नि त। तर सर्व गरे शिक्षा किन जाएन त त्यहाँ? अवरोध त भयो नि त्यहाँ। हाम्रो प्रयत्नलाई अवरोध भएको भएन कुनै दलले, कुनै सङ्गठनले। मानौँ जस्तो के हुन्छ भने एकै ठाउँमा जस्तो मानौँ म लगालगी अध्यक्ष भइरहेँ भने जति राम्रो गरे नि मन पर्दैन क्या, हो नि त। रियलमा यो प्राविधिकको यो नेचुरल कुरा हो क्या, सधैँभरि एउटै चिज मन पर्दैन मान्छेलाई, जति राम्रो गर्नु चेन्ज गरिदिउँ न त भन्ने पनि हो नि त एउटा उद्देश्य। त्यो गर्दाखेरि अवरोध भइहाल्छ। सङ्घ सङ्गठन विभिन्न, म तपाईँहरू सबै फेसबुक हेर्नुहुन्छ, मैले त हेर्नै छोडिदिएँ। मैले त फेसबुकमा म कमेन्ट हेर्ने भने 2 लाइन हो। अब यहाँ धेरै आदरणीय महानुभावहरूले एउटा पेज पुरै 4 घन्टा लाग्ने लेख्नुहुन्छ, म पढ्दै पढ्दैन, जेसुकै लेख मतलबै लाग्दैन, कसले पढ्ने, कसलाई फुर्सद छ, हामी काम गर्ने हो, हामीले केही खापन लगाएको हो भाइ। म फेरि दोहोऱ्याउँछु, हामी आफू मैमबत्ती जस्तो सिद्धिएर हामीले गरे हो, बोक बोकै नाङ्गै दुःख गरे मान्छे हो क्या। तपाईँहरू युवा मान्छेलाई थाहा नहुनु चाहिँ, त्यसैले यो चाहिँ के भने सामूहिक प्रयत्न नभए सम्भव छैन। यो हाम्रो फेरि गाेलन्जाेर मात्रै होइन, देशैभरि यो समस्या हो।
यो विद्यालय व्यवस्थापन समिति गठनमा हुने राजनीति अन्त्य गर्न चाहिँ गाउँपालिकाले के छ, गर्न सक्छ सक्दैन, उहाँको प्रश्न यो पनि छ।
अब यो त्यो विद्यालयको चाहिँ एउटा के भने अब हामीले अहिले प्रयत्न गरौँ। जस्तो के भयो भने मैले जे वस्तु थिएँ त्यही सुनाउँछु। म अहिले गाउँपालिकाको शिक्षा समितिको अध्यक्ष, गाउँपालिकाको अध्यक्ष। के भयो भने गाेलन्जाेर गाउँपालिकाको सबै विद्यालयको व्यवस्थापन अध्यक्ष चाहिँ टिको लाएर एमाले बनाउनु भयो भन्ने मेरै सङ्गठनभित्र छलफल चलेको थियो कि। त्यो गर्ने भनेपछि फेरि मैले त्यो साङ्गठनिक रूपमा पार्टीभित्र बस्दा पार्टीले गलत कुरा दियोस् भन्ने म भन्दिनँ, पार्टीको त्यो सोच थियो। तर मैले नै स्वयं म आफैले म यो गर्दिनँ, म गाउँपालिकाको कार्यालयमा कसैलाई पनि टिको लाउँदिनँ, मेरो प्रतिज्ञा हो। मैले पार्टीमा धेरैचोटि यो विषयमा डिल गरेको छु, छलफल गरेको छु, मैले टेरिनँ। विद्यालयको नाउँले सबै विद्यालय जसको समय सक्यो त्यहाँ चाहिँ एमाले टिको लगाएर पठा भन्ने थियो प्रयत्न। मैले पार्टीभित्र डिबेट गरेँ र के त अब उपाय, टिको काहीँ सहमति हुँदैन।
सहमति नभए के गर्ने भनेपछि त प्रजातन्त्र हो, एउटा चुन्ने व्यवस्था कि हात तानेर यता र उता जालीभित्र एउटा जाली बाहिर जा एउटा जालीभित्र जा भन्नु पऱ्यो कि भित्र गोप्य मतदान गर्नु पऱ्यो। त्यही प्रक्रिया अन्तर्गत खुर्कोटमा निर्वाचन भयो। त्यसलाई मैले उच्च अब यहाँ त्यसलाई गलत विश्लेषण, त्यो गलत हो भन्ने पनि हाम्रा बुद्धिजीवी छन् यहाँ, मलाई थाहा छ त्यो कुरो, मैले हेरेको छु। तर त्योभन्दा विकल्प के थियो? मैले टिका लगाएर पठाएको चाहिँ प्रजातान्त्रिक हुन्थ्यो त? हुँदैन थियो। त्यसले मिलन कहिले नहुने, समझदारी विद्यालय कहिले नबनाउने, सिङ्गल फलानु हामीले बनायौँ भनेर थपडी नमार्ने, बरु गोल्टारमा भयो। यसको लागि म प्रयत्न गर्ने यहाँको वडा अध्यक्षज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु, किन गोल्टारमा सर्वसम्मत भयो। तर अहिले पनि कतिपय विद्यालयहरूमा समय पुगिसकेको छ, त्यहाँ चुन्न सकिएको छैन।
जस्तो नेपालमा पनि सरकारी विद्यालय कुनै राम्रो पनि छन्, जस्तो हाम्रै विद्युतहरूकै पहिलाको भन्दा केही सुधार भएको छ, त्यसरी नै अरू स्कुलले कसरी सुधार गरेको छन्, त्यसरी कमजोर विद्यालयहरूमा किन त्यसरी गर्न सकिँदैन?
वर्ल्ड भिजन मार्फत हाम्रो गाउँपालिकामा साझेदारी संस्थाहरूको कार्यक्रमको अब लन्च हुने कार्यक्रमको विषयमा अब शिक्षामा र आय आर्जनमा गर्नु, अब यो हात धुने, सफा लुगा लाउने, के हात धुने के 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 भन्नुपर्ने अब नेपाली समाज छैन। अब यो के भने करेसाबारी भन्दा भन्नुपर्ने समाज त छैन नि। अब चेतनाको स्तर र आर्थिक स्तर जसले जति गफ गर्ने केही न केही वृद्धि भएको छ के, चेतनाको पनि स्तर बढिएको छ, आर्थिक पनि बढेको छ, किन हामीले देखेका छौँ। हिजो तपाईँको अवस्था के थियो भने अलिअलि हुने खाने कहाँ केराको बोक्रा खाएर पनि गरिब बाँचे हामीले देखेका छौँ कि गाउँमा दसैँमा केराको बोक्रा गरिबले खान्थ्यो, साहुले केरै खान्थ्यो, त्यो देख्यो। तर अहिले त्यो घर कुनै घर त्यस्तो छैन, चामलको भात नखाने घर छैन। हामी त देखा मान्छे, म त 53 वर्ष भइसकेँ नि त। त्यसैले मैले उहाँहरूलाई यो डाइभर्ट गर, कार्यक्रम डाइभर्ट गर, अब के भने शिक्षामा लगानी गर, चेतनाको लगानी, मैले त्यो काउन्सिलिङ गर्ने, अभिभावक विद्यार्थीलाई काउन्सिलिङ गर्नुपर्छ भनेर पनि त्यो कार्यक्रम राख भनेर भनेको छु मैले। काउन्सिलिङ हो यो प्रयत्न गर्ने कुरा होइन। अब जस्तो 2 नम्बर वडामा के भयो, 2 नम्बर वडामा विगतमा भएको शिक्षक आन्दोलन एकजना शिक्षक पनि सहभागी भएन, किन त? शासन हो नि त, अरू वडामा किन नभएको त? त्यहाँको अभिभावकले पनि शासन गर्यो, त्यहाँको जनप्रतिनिधि शासन गर्यो, 2 नम्बरको वडा बन्द भएन। मान्नु एकछिनलाई त्यो के भने शासन को माथि गरियो त भन्दा गरे त शिक्षककै माथि होला नि त। अन्त शासन छ त छैन, छाडा छ।
यस्तो कार्यक्रम चाहिँ गाेलन्जाेरले चाहिँ गाउँपालिकाले चाहिँ गर्न सक्दैन, अन्य संस्थाले नै गर्नुपर्छ
होइन, गाउँपालिकाले यो यस्तो मुलुक त सबैको होइन र, दाताले गर्ने नि हाम्रै देशको होइन। देश भनेको त अर्को देश भएर हाम्रो देश भए होइन र, नेपाल एउटै विश्व त होइन। भारत भएर नेपाल भयो होला, चिन भएर हामी नेपाल भयो होला नि। त्यसैले विदेशी भन्ने बित्तिकै पर सोच्नु हुँदैन, ऊ भएर हामी भए, हामी भएर ऊ भए त हो। त्यसैले विदेशी ल्याउने हाम्रो देश त चलाउने त्यस्तै होइन र, देशको अर्थतन्त्रको धेरै पर्सेन्ट विदेशी लगानी नै छ नि। गैर सरकारी संस्थाको लगानी भएन भने त हाम्रो देशमा मलाई लाग्दैन धेरै काम हुन्छ। धेरै विदेशी ल्याउनै हुँदैन भन्ने पनि छन् बुद्धिजीवीहरू होइन। विदेशीमा आश्रित भयो आफै गर्व कहाँ दौड्यो, त्यो खोला ढुङ्गा टिपेर हुँदैन भन्न मात्रै सजिलो छ क्या, तथ्य त त्यो होइन नि त।
अब यो त्यो संस्थाले नगरिदिएला अरे, यदि गर्दैन भने गाउँपालिकाले
नगरे पनि त हामी कम्मर कसिहाल्छौँ नि त। जस्तो हो त्यो कुरामा त के गयो
अब कहिलेसम्म गरेन भने चाहिँ गर्नुहुन्छ?
गरुन्जेल हामी उसको लिने, नगरेपछि त आफू जेन तेन गर्ने जस्तो हो। नाकाबन्दी हुँदा हामी हिँडेर गएनौँ काठमाडौँ, त्यो त हामी जिउनको लागि त जे पनि गर्नु पऱ्यो नि त।
गएको असोजमा जुन बाढी पहिरो भयो, त्यो बाढी पहिरोबाट यो गाेलन्जाेर पनि अछुतो रहेन, क्षति भएको छ। त्यसको पुनर्स्थापना, त्यो बाढी प्रभावितहरूलाई पुनर्स्थापना गर्नका लागि, पुनर्निर्माणका लागि के के काम भइरहेको छ?
सिन्धुली जिल्लाको सुनकोशी, फिकल र गाेलन्जाेर तिनवटा पालिका, अझ त्यसमध्ये पनि सुनकोशी र गाेलन्जाेर पालिका अलिक बढी प्रभावित भयो। हाम्रो सुनकोशी तटीय क्षेत्रका खुर्कोट, हैवार, बलेनी, मुर्गीबेसी, कुखुरीटार, च्याकुटारसम्म यसले प्रभावित बनायो। अब हामीले त्यसमा निर्णय गरे अनुसार अस्थायी आवास र पुनर्निर्माणका लागि, तत्कालीन राहतको लागि हामीले विभिन्न सङ्घ संस्थाहरू र गाउँपालिकाबाट पनि पहल गर्नु र त्यसको सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ हामीले सबै वडाका पुरिएका खेतीयोग्य जमिनहरू जुन थियो त्यसले ती जमिनहरूलाई खेतीयोग्य बनाउनुको लागि गाउँपालिकाले टोटल जमिनलाई सम्याएर खेतीयोग्य बनायो। त्यो चाहिँ गाउँपालिकाको एकल पहलमै भन्नुपर्छ। यहाँ वडा अध्यक्षजीहरू पनि हुनुहुन्छ। सबै जुन खेतहरू पुरिएको थियो त्यसलाई खेतीयोग्य बनाइयो। स्कुल पुरिएका स्कुल र संरचनाहरू पनि हामीले बनाइसक्यौँ र अस्थायी पुनर्निर्माणका केही कामहरू अब त्यो चाहिँ खास गरी सङ्घीय सरकार सिडिओ कार्यालय मार्फत निकासा हुने हो। अब हामी त्यो प्रक्रियामै छौँ र दोस्रो किस्ता मलाई लाग्छ दोस्रो किस्ताको काम भइरहेछ।
कति प्रभावित छन् यहाँ चाहिँ जम्मा?
यहाँ हाम्रो 87 घरधुरी पूर्ण क्षति।
यो बाढी पहिरो सुनकोशी बाढीले यो गाेलन्जाेरको मुख्य बजार खुरकोट बजार अलिक बढी क्षति बेहोर्न पुग्यो। खुरकोट बजारले त्यहाँ जुन क्षति भएको ठाउँ चाहिँ सार्वजनिक सरकारी जग्गा पनि छ भन्ने सुनिन्छ र त्यहाँ त्यो बजारलाई फेरि पुनः बजार बनाउन नदिनका लागि चाहिँ गाउँपालिकाले भने जुन सार्वजनिक जग्गा हो त्यो चाहिँ बजार नबस्न भनेर तपाईँहरूले सूचना पनि निकाल्नु भएको थियो, तर त्यो कार्यान्वयन भएको छैन। त्यो किन त्यस्तो अलपत्र भइरहेको छ? त्यो सार्वजनिक जग्गा किन त्यसरी व्यक्तिले प्रयोग गर्ने अवस्था बनिरहेको छ?
मलाई लाग्छ यो हाम्रो गाउँपालिका अवधारणा यो नयाँ संविधानभन्दा बन्नुभन्दा अगावै म तत्कालीन 5 नम्बर 6 नम्बर इलाकाको इलाका सचिवको हैसियतले खुरकोटमा बनिरहेको क्याम्पस सञ्चालनको लागि के के गर्न सकिन्छ भन्ने सन्दर्भमा एउटा सर्वदलीय बैठकको सहभागी पात्रमध्ये म पनि हुँ। त्यतिखेर तत्कालीन अवस्थामा त्यो जग्गालाई उपयोग गरेर क्याम्पसलाई त्यो जग्गाबाट आउने स्रोतबाट भनौँ त्यहाँ व्यापार चलाउने र त्यहाँबाट वार्षिक रूपमा मासिक रूपमा उठेको पैसाले क्याम्पस सञ्चालन गर्ने भन्ने तत्काल सहमति गरेर त्यो सहमति पत्रमा हस्ताक्षर गर्ने म एउटा दलको प्रतिनिधि म पनि हो। त्यसरी त्यो सुरुवात गरियो। त्यो निरन्तर प्रक्रियामा चलिरह्यो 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 र विगतको हामी आउनु पूर्वको गाउँपालिका अध्यक्षज्यू पनि त्यही वडाको हुनुहुन्थ्यो। त्यो क्याम्पसको एरियाभित्रकै उहाँको घर पनि भयो र उहाँले त्यो विषयमा गर्ने त्यो वातावरण पनि भएन। जब हामी निर्वाचित भइसकेपछि नै त्यो कुरालाई हामीले क्याम्पस चलेको छ, क्याम्पस यो गाउँपालिका एउटा मात्रै क्याम्पस हो, त्यसलाई सहयोग पुगेको छ भन्दा त्यतिखेर हामीले ख्याल त्यो समर्थनै रह्यो भनौँ न। त्यसपछि जब यो बाढी गयो, बाढी गएपछि चाहिँ फेरि पनि राज्यले चाहिँ त्यो बाढी पछाडि या क्षति पछाडि उद्धार राहत गर्नुपर्ने, फेरि गर्नुपर्ने, फेरि निर्माण गर्नुपर्ने, फेरि उद्धार राहत बाँड्नुपर्ने परिस्थिति बन्ने हो। त्यसैले नदीको किनारमा बसोबास गरेको या बजार चलाएकोलाई चाहिँ घर भवन नबनाउनु भनेर हामीले गाउँपालिका तर्फबाट आग्रह गऱ्यौँ, हामीले पत्रचार गऱ्यौँ, हामीले सूचना प्रकाशित गऱ्यौँ। मैले त्यो विषयमा जिल्ला प्रशासन कार्यालयमा गएर सिडिओ साहबलाई नै भेटेर यस्तो यस्तो छ आग्रह गरेको। तर समस्या के भइदियो भने अब यो भन्न मलाई अप्ठ्यारो लाग्दैन, किनभने गाउँपालिका स्थानीय सरकार भनेको छ यो सिक्दै सिक्दै आफ्नो आफ्नो औकातले बामे सर्ने चरणमा छ कि यो, किनभने यो सबै चिजको सरकार त बनिसकेको छैन जस्तो सुरक्षा हामीसँग छ त छैन कम्तीमा पनि। अहिले जो पुलिस सिपाहीहरू हुनुहुन्छ उहाँहरू हाम्रो अधीनस्थ छ त छैन। कसैले अपराध गर्यो भने हाम्रो आदेशबाट समाउने अवस्था छ त छैन, कसैले गलत गर्यो भने हामीले समाउने या पौडिने अवस्था छ त छैन नि त। त्यो फेरि मैले खोजी गरेको होइन, तर पनि हामीले जबरजस्ती रोक्ने हाम्रो त्यो खालको क्षमता र त्यो वातावरण नभएको कारणले उहाँहरूले बनाउनु भयो, हामीले आग्रह गऱ्यौँ, टेर्नु भएन, एउटा कुरा त्यो। दोस्रो के भने पोलिटिक्स पनि हो, राजनीति पनि हो। किनभने कुनै दलले बनायो केही फरक पर्दैन भन्छ, अर्को दलले बनायो केही फरक पर्दैन भन्छ, एउटा दलले विरोध गरिरहन्छ, त्यो परिस्थिति पनि छ। र अब त्यो त्यहाँको समाजले नै या स्वयं जसले लगानी गर्छ त्यत्रो पैसा लगानी गरे आउँछ, भोलि बाढी आउँछ बग्छ, लगानी गर्ने पनि कसरी गरिरहेछन् त्यो पनि अनौठो हो। र अहिले पनि हामीले त्यो जग्गा सैद्धान्तिक रूपले पो गाउँपालिकाको हामी भाषणमा भनिरहेछौँ त, तर त्यो क्याम्पसले प्रयोजन क्याम्पसले आफूले चलन गरिरहेको कुरो त हामीलाई थाहा छ। त्यो हिसाबले पनि हामीले एक्सन वाइज रूपमा त्योलाई चाहिँ एक्सन लिएर तुरुन्तै त्यसले हामी क्रिया प्रतिक्रिया नगरेको मात्रै हो। किनभने अब क्याम्पसले चलाइरहेछ, क्याम्पसले उठाइरहेछ, भोलि अप्ठ्यारो पर्दा के हुन्छ त्यो सबै सामूहिक छलफलबाट होला, नत्र भने यही तरिका हो, यही अवस्था हो त्यो बजारको विषय चाहिँ।
त्यो क्याम्पसकै स्वामित्वमा छ कि सरकारी छ?
स्वामित्व त होइन, मैले यसरी सार्वजनिक कार्यक्रममा स्वामित्व भन्न मिल्दैन, तर केही वर्ष अगाडि मैले भनिनँ, आजभन्दा मलाई लाग्छ 8-15 वर्ष कति वर्ष अगाडि नै त्यो एउटा खालको सर्वदलीय बैठक बसेर त्यसलाई एउटा बजारमा विकास गरेर त्यहाँबाट आएको भाडाहरू चाहिँ क्याम्पस चलाउनलाई सहयोग पुग्छ भनेर त्यो त्यतिखेर समझदारी भाव, समझदारी स्थानीय पोलिटिक्स गर्ने त्यहाँका भद्र भलाजी बसेर गरिएको हो, त्यसलाई निरन्तरता त्यो भइरहेछ। यो बाढी नआएको भए यो कुरो चर्चैमा आउँदैन थियो। जब बाढी आएपछि चाहिँ सुरक्षाको दृष्टिले चाहिँ अब नबनाऊ भने हो, क्याम्पसलाई त्यहाँबाट हट भनेको आधिकारिक रूपमा गाउँपालिकाले पनि छैन।
तपाईँहरूको प्रशासनिक भवन अहिले भाडामै सञ्चालन भइरहेको छ, भवन बनिरहेको छ, कहिले सम्पन्न हुन्छ, कहिले नयाँ भवनबाट नागरिकले सेवा पाउँछन्?
राज्यको विभिन्न कारणले समस्याले केले हो, जुन दायित्व सङ्घीय सरकारले गाउँपालिकाको भवनमा बेहोर्नुपर्ने दायित्व सङ्घले नपठाएको कारणले गर्दा ढिलो भएको हो। तर पनि म के भन्न सक्छु भने ढिलोमा मङ्सिरसम्ममा हामी गाेलन्जाेर गाउँपालिकाको प्रशासनिक सेवा नयाँ भवनबाट दिन सकिन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
गाउँपालिकाको सेवा प्रवाहलाई सुशासन, मैत्री, पारदर्शी र भ्रष्टाचारमुक्त बनाउन प्रमुख प्रशासकको भूमिका कस्तो रहन्छ?
यो प्रशासनको चाहिँ महत्त्वपूर्ण ठुलो चाहिँ भूमिका रहन्छ र हामीले चाहिँ यो गाेलन्जाेर गाउँपालिकामा सुशासन प्रवर्धनका लागि केही प्रयासहरू चाहिँ गरिराखेका छौँ, कामहरू चाहिँ गरिराखेका छौँ। जस्तै कि मैले एक दुईवटा कुराहरू चाहिँ भन्न चाहन्छु। गत आर्थिक वर्षमा हामीले यही सुशासन प्रवर्धन कार्यक्रम अन्तर्गत सार्वजनिक सुनवाई कार्यक्रमहरू सञ्चालन गर्यौँ। यो गाउँपालिका स्तरीय दुईवटा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेका छौँ। त्यसै गरेर यो घुम्ती शिविरलाई लक्षित गरेर हरेक वडामा पनि हामीले चाहिँ सार्वजनिक सुनवाई चाहिँ कार्यक्रम सम्पन्न गरिसकेका छौँ अघिल्लो वर्ष, र यो वर्ष पनि हामी त्यसलाई चाहिँ निरन्तरता दिन्छौँ। त्यसै गरेर हामीले यो सूचनाको हक सम्बन्धीको ऐन 2064 र नियमावली 2065 व्यवस्था भए बमोजिम हामीले चाहिँ प्रत्येक त्रैमासिकमा हाम्रो गाउँपालिकाबाट चाहिँ के के कामहरू सम्पन्न भएका छन्, कतिको चाहिँ खर्चहरू चाहिँ भएको छ, त्यो हामीले चाहिँ त्रैमासिक रूपमा हाम्रो वेबसाइटमा चाहिँ हामीले प्रकाशन गरिराखेका छौँ। यो सुशासन प्रवर्धनको लागि अब विशेष गरेर जनताबाट उठेका जिज्ञासाहरू, अब सबै कुरो चाहिँ आफैमा पूर्ण चाहिँ हुँदैन, सिक्दै सिकाउँदै अगाडि बढ्ने हो। त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो गाउँपालिकाको चाहिँ सुशासन प्रवर्धनका लागि गाउँपालिकाले आफ्नो पहल र प्रयासहरू चाहिँ जारी राखेको छ। यसै क्रममा हामीले चाहिँ सार्वजनिक महत्त्वका जति पनि विषयहरू हुन्छन् त्यो विषयहरूलाई हामीले सञ्चार माध्यमबाट, हाम्रो गाउँपालिकाको फेसबुक पेजबाट, हाम्रो चाहिँ वेबसाइटबाट हामीले चाहिँ यो चाहिँ सार्वजनिकीकरण चाहिँ गरिराखेका छौँ र आगामी दिनमा यस्ता कुराहरूलाई चाहिँ हामीले निरन्तरता दिँदै थप गाउँपालिकालाई सुशासन प्रवर्धनमा कसरी राम्रो गर्न सकिन्छ भन्ने हिसाबले हामी चाहिँ लागिरहेका छौँ।
अब उत्पादन गर्यो बजार पाइँदैन, बल्ल बल्ल बजार पाइन्छ, उचित मूल्य पाइँदैन। स्थानीय सरकारले अहिलेसम्म गरेको भनेको अनुदान दिने बाहेक केही पनि गरेको छैन। अब पनि के त्यही अनुदान मात्र बाँड्ने हो कि अन्य केही गर्ने योजनाहरू छ?
जस्तो राज्यले पैसा दिने, राज्यले लगानी भनेको स्पष्ट त्यो नीति नियम बनाउन हामीले चुकेर होइन। भयो समस्या के भने राज्यले लगानी गर्ने कहाँ हो? त्यो कि लगानीको के हुँदो रहेछ, सहकारीमा राज्यले लगानी गर्दैन, समूहमा हामी गाउँपालिका लगानी भनेको अनुदान दिन सक्यो, सहकारीलाई पनि सक्ला होइन। यो जस्तो मानौँ हामीले दुधमा अनुदान दियौँ, दुधमा अनुदान के गरी दिन सकियो भने दुध सङ्कलन केन्द्र छ, सहकारीले दुध लिन्छ, त्यहाँ रेकर्ड छ, रेकर्ड छ नि त। जस्तो उधारोमा दुध एउटा संस्थाले किन्छ, त्यहाँ एकदम एक्चुअल डाटा राखेको हुन्छ, किनभने किसानले नि मैले यति लिटर ल्याएको छु भनेर त्यहाँ लेखेको हुन्छ, पैसा दिनुपर्ने भयो हुनाले सहकारीले नि फलानुको यति लिटर यति पैसा भयो भनेर रेकर्ड हुन्छ। त्यो रेकर्ड, त्यस्तो रेकर्डेड ठाउँमा चाहिँ गाउँपालिकाले अनुदान दिन सक्यो, हामीले दुधमा दिएको। जस्तो कृषि उत्पादनहरूमा यो हामीले धेरै कार्यक्रम बोल्ने गरेको छ, यही पनि एउटा कृषकको अगुवा कृषकको कार्यक्रम हामीले कुरा, जस्तो गोल्टारमा एउटा बृहत तरकारी सङ्कलन सहकारी केही राखौँ या पशु हाट बजार राखौँ सहकारी मार्फत, त्यहाँ त्यो कृषकले उत्पादन गरेको तरकारी त्यो सहकारीमा दिउँ, सहकारीले केही पर्सेन्ट 10% किलोमा 10% या 5% त्यो किनभने सहकारी चलाउनु पऱ्यो, भाडा तिर्नु पऱ्यो, त्यो राखेर उसले चाहिँ बाहिर बेच्न पठाउने र कृषकलाई त्यहाँको रेकर्ड हेरेर हामीले अनुदान दिने भनेर धेरैचोटि कार्यक्रम बोलिएको छ। त्यो गर्नु पऱ्यो त यहाँको अगुवा साथीले हो नि त। अगुवा साथीलाई कानुनी कुरामा असहज भयो, अप्ठ्यारो भयो, हामी गर्न खोज्दैछौँ, हामीलाई असहज भयो, अलिकति आइडिया दिनु पऱ्यो, तपाईँहरूले विज्ञ झिकाइदिनु पऱ्यो भनेर गाउँपालिकाले झिकाइन्छ नि त, तर त्यो गरिएन कि निजी क्षेत्रले गर्ने काम हो भन्न खोजेको। निजी क्षेत्रले एउटा सहकारी, त्यो व्यवस्थित सहकारी तरकारी सङ्कलन केन्द्र बनाउने, मासुजन्य चिजहरूको सङ्कलन गर्ने र त्यसमा अनुदान दिन सकियो। तपाईँले यही प्रति कुरा गरे होला भन्ने मलाई लाग्यो हो।
हायु परिवारलाई घर वा जग्गाको प्रलोभन दिएर फर्काउन सफल हुनुभयो, धन्यवाद।
गाेलन्जाेर गाउँपालिका लगायत वडा नम्बर 6 को वडा अध्यक्षलाई विशेष धन्यवाद। तर खाडीमा रहेका हजारौँ गोलन्जोरवासी सक्षम युवालाई कसरी फर्काउनु हुनेछ?
यो जहाँसम्म हायु परिवारको कुरो तपाईँले फर्काउनु भयो, जग्गा दिउँला भन्नुभयो, ऋण तिरौँला भन्नुभयो भनेर भन्नुभयो, मैले भनेको छैन। मैले के भनेको छु भने मैले फोन मार्फत तपाईँहरूलाई हुने समस्या के हो, तपाईँहरूको समस्यालाई हल गर्ने प्रयत्न म गर्नेछु। मेरो तर्फबाट मैले के गर्न सक्छु, तपाईँहरू सामान्य व्यवसाय गर्ने भने सहयोग गर्न सकिएला, छोराछोरी पढाउन अप्ठ्यारो छ भने सहयोग गर्न सकिएला। मैले भने यति हो है, यसमा बढाइ चढाइ नगर्नु। म सधैँभरि एउटा परिवारपछि हिँड्दिनँ, मलाई पुग्दैन त्यसले, त्यति चिजले पुग्दैन, मलाई त्यो स्टन्ट पनि गर्नु मन लाग्दैन, किन म जान्दा नि जान्दिनँ। त्यसैले हाई परिवारको कुरोले खाडीमा रहेका मान्छेहरूलाई फर्काउने भन्ने कुरो जहाँ अघि गर्नु भने म अलि रोचक कुरा सुनाउँछु। म अलि अघिको कुरामा दोहोऱ्याउँछु। दसैँमा हामीले खाएको केरा बोक्रा खाएर जो परिवार त्यो जिउँथ्यो आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि हामीले देखेको हो। यो अहिले तपाईँको खुरकोटबाट चाहिँ सिन्धुली जाने बाटोमा हामी छलिनु पर्थ्यो, भारी बोक्ने मान्छे हुन्थ्यो त्यति। तपाईँहरूलाई नौलो लाग्छ यो कुरो क्या, हामी त देखेको हो नि त। ढाकर बोक्ने मान्छेले बाटै पाउँदैन थियो कि, त्यस्तो दुःख थियो पहिले। यति अहिले सबै चिज पुगेको छ म भन्दैन क्या। जस्तो हो कल्पना गर्दा तपाईँ बस्यो घरमा बाटो नभए के हुन्थ्यो, कठिन थियो नि त जीवन, तर तपाईँको बाटो छ। त्यसैले कोही मान्छे रहरले अहिले बाध्यताले विदेश गएको छैन, मैले चाहिँ दावा साथ भन्छु। पहिले के थियो समस्या थियो, मान्छे विदेश गए, केही जोडे उनीहरूले, छोराछोरी पढाएको छन्, बाटो टाढा भएको छन्, सदरमुकाममा किन्नेले सदरमुकाममा घडेरी किने या गाउँका बजारहरूमा घडेरी किने, केही न केही जीवनस्तर बढेको छ। अब अहिले कसैलाई नसोधिकन मान्छे विदेश जान्छ। तपाईँको छिमेकीले सोधे त पहिले नागरिकता बनाउन अलिकति जानेको मान्छे सिन्धुली पुग्नु पर्थ्यो, कसैले नागरिकता बनाउन सक्दैन थियो, कसैले पनि नामसारी गर्न सक्दैन सामान्य मान्छेले, किन कोही बाटो मान्छे जानै पर्थ्यो मालपोतमा। अहिले विदेश जान कसैले सोध्दैन, क्षमता नभएर हो त, तागत नभएर, हैसियत नभएर हो त, हैसियत भएर गएको हुन्। म चाहिँ यो आग्रह गर्न चाहन्छु, किनभने केही न केही स्तर परिवर्तन छ, मान्नुहोस् नमान्नुहोस्। सबै मान्छे देशमा बस्नुपर्छ साध्य पनि होइन। युरोपका मान्छे अर्को ठाउँमा, अस्ट्रेलिया जान्छ, अस्ट्रेलियाका मान्छे युरोपमा आएका छन्, इजरायलका सबै मान्छे विदेशमा छन् युवाहरू, बाहिरका मान्छे सेना छन् त्यहाँ। किनभने विदेश जाँदैमा सबै सकियो होइन, विदेश रहर र बाध्यताले दुई किसिमले गएको। अहिले अधिकांश युवाहरू फलानुको छोरोको म के कम भनेर चाहिँ युरोप गएका छन्, अस्ट्रेलिया गएका छन्, अमेरिका गएका छन्, बेलायत गएका छन्, तर गरिबका छोराछोरी केही अझै थप्छु अझै जोड्छु भनेर खाडी गएका छन्। तर चरम अभावले होइन है। अब चाहिँ गोल्टारमा 4-5 जना अत्यन्त राम्रो व्यावसायिक मान्छे छन्, किन अरूले नगरे हेर्नु त? जग्गा नभएर हो त? त्यो बद्री थापा भन्नेले गरेको हो, अरू थापाले किन नगरे होला त? त्यो जाँगर पनि हो, गर्न सक्ने इच्छा शक्ति नै हो। मैले यति गरेको छु, मलाई गाउँपालिकाले यति सहयोग गर्दै भनेर धेरै कृषकै आएको छैनन्। मैले यो गरिसकेँ, मलाई यसमा प्लस गर, जस्तो खोर बनाएँ मलाई 10वटा बाख्रा किन्दै भन्नु पर्यो, मैले काली चाहिँ ल्याएँ, कालीजीलाई वरिपरि घेर्ने तार किन्न सकिनँ, जाली किन्न सकिनँ, यति गर्दै भन्ने त आउनु पर्यो नि त, त्यो छैन।
अर्को प्रश्न, गाेलन्जाेर सरकारको सरकारी सवारी साधनको चरम लापरवाही कहिलेसम्म? माइत मावलदेखि पार्टीका कार्यक्रममा समेत सरकारी सवारी साधनको प्रयोग गर्न पाउने व्यक्तिको क्षेत्र अधिकार छ कि छैन? छ भने जथाभावी प्रयोग किन? सरकारी सवारी साधनमा गाेलन्जाेर सरकारको रातो नम्बर प्लेट किन? व्यवस्था नै यही हो कि अझ नम्बर प्लेट नै हुनु नपर्ने हो?
अब यहाँ कुरो के छ भने नि, मैले मेरो ठाउँबाट मात्रै जवाफ दिने हो क्या, होइन? म के भन्न सक्छु भने गाेलन्जाेर गाउँपालिकाको अहिले धेरै तरिका पुगेको छ, ब्यालेन्समा छ जस्तो गाउँपालिका। किनभने मैले गल्ती गरेको छु, म किन स्वीकार्छु के गरेको कुरो। म सुरु सुरुमा लगभग 1.5 वर्ष गोल्टारमा बसेपछि केही न केही मलाई समस्या हुन्छ कि भनेर मलाई लागेको हो क्या, विविध कुरा केही केहीको अब त्यसै गरी बुझ्दिनँ होला। अनि म सिन्धुली जाने, हप्ताको 2-3 दिन आउने, सिन्धुली जाने भविष्य यो यस्तो भयो। अनि पछि लास्टमा चाहिँ गोल्टारै बस्नु भन्ने खालको भयो कि भाव, र त्यो कारणले गर्दा अहिले म आवश्यक पर्दा म हप्तै दिन सिन्धुली काठमाडौँ बस्नु पर्ला या हेटौँडा बस्नु पर्ला, होइन भने म रेगुलर अहिले गोल्टारै बस्छु। शुक्रबार या कुनै दिन काम नपरे सिन्धुली गएर, नत्र भने म यहीँ बसेको छु। त्यो कारणले गर्दा नि धेरै अहिले गएको 2 वर्ष अगाडिभन्दा अहिले त्यो अवस्था छैन। एउटा कुरा चाहिँ म सिन्धुलीमा म गाडी यताबाट जाँदा बजार गइयो भने म चढ्छु, नत्र म सिन्धुलीमा गाडी चढ्दिनँ। यो जानकारी कतिलाई छैन होला। म सिन्धुली बस्दा म बजारमा गाडी प्रयोग गर्दिनँ। अब रातो र सेतो प्लेट कतिवटा गाेलन्जाेरमा गाडी छन् मलाई यकिन छैन है, त्यो चाहिँ मैले कसरी जवाफ दिउँ। कतिवटा बाइक छन्, मैले गन्ती गर्ने कुरा हो होइन त्यो पनि थाहा छैन होइन, गर्नुपर्ने त होला, त्यो किन जिम्मेवारी भएँ होइन।
दुईटै प्लेट हाल्न मिल्छ।
अब कतिवटा बाइक छन् के छन् त्यो मलाई सङ्ख्यामा ठ्याक्कै यतिवटा छ भन्न चाहिँ म सरी त्यो जानकारी राख्नु पर्थ्यो, त्यो म सरी। जहाँसम्म ठुला गाडी हो, ठुला गाडीमा सेता प्लेटै छन्, ठुल्ठुला गाडीमा, एम्बुलेन्समा छ। अब यति भने मैले, हामी अब फेरि सुझावलाई यसलाई कम गरौँ, चालु पुँजी कम गरौँ, कम चढौँ, राज्यको पैसा दुरुपयोग नगरौँ भन्ने छ। तर पनि के हुँदो रहेछ भने अब सेमिनार, गोष्ठी, पार्टीका मिटिङ, अब त्यही पार्टीले अध्यक्ष बनाएको छ, त्यो पार्टीको मिटिङमा जानै पर्दो रहेछ, बाध्यता नै भयो होइन। सरकारी कामले जानुपर्छ, अब केन्द्रमा पनि जानु पऱ्यो, हेटौँडा पनि जानु पऱ्यो, जिल्लामा बैठक बोलाइरहन्छ त्यहाँ पनि पुग्नै पऱ्यो।
जस्तो मैले तपाईँलाई मात्र भनेको होइन, जस्तो हाम्रो गाेलन्जाेरको अन्य कर्मचारी लगायतका समस्याहरू यो
म यही कार्यक्रम मार्फत कर्मचारी, जनप्रतिनिधि, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, हाकिम साहब लगायत सबै कर्मचारीहरूलाई पारदर्शी, फेयर, उचित समयमा सवारी साधनको नचढी नहुने समयमा सवारी साधनको बिदाको दिन त चढ्नै हुँदैन। तपाईँहरू कहाँ लुक्नुहुन्छ? बिदा दिनु समय दिन्न, मिडियाबाजी गरिदिनु, सार्वजनिक बिदा दिन तपाईँहरूको नि अनुगमन गर्ने हैसियत हुन्छ, कहाँ हिँड्यो भन्ने खोज तलास गर्नु, उसले छुट लिएर कहाँ हिँडेको छ कि छैन त्यो खोजी गर्ने त आम पब्लिकको नि त काम हो नि त।
ठिक छ
जस्तो सरकारी साधन शनिबार गुडाएर कसैले बाइक लिएर हिँडिरहेछ भने उसँग ती रोकेर सोध्न त सकियो नि त।
हो, यसमै आयो नि त यो प्राइभेट नम्बर प्लेट, जस्तो रातो नम्बर प्लेट हालेर नि कुडाएछ नि त, अब त्यो सरकारी हो कि प्राइभेट हो त्यो जानकारी नहुने हो।
अब त्यो सरकारी हो भने सेतै हुनुपर्ने हो होइन, सेतै हुनुपर्ने हो। अब कसै रातो राखेको छ भने अब त्यो प्राविधिक पक्ष फेरि मलाई त्यति जानकारी छैन है।
तर अब
पाइन्छ भने पाइन्छ भन्नुभयो वडा अध्यक्षज्यूले, भरसक सेतै प्रयोग गरौँ न। त्यसो भए हुनाले भरसक पारदर्शी हौँ, फेयर हौँ, भरसक इमान्दारीपूर्वक गरौँ व्यवहार, सबैलाई आग्रह हो।
जस्तो मैले तपाईँलाई नै भन्नुको कारण चाहिँ तपाईँले सवारी साधन दुरुपयोग गरेको भनेर चाहिँ होइन, तपाईँ एउटा गाउँपालिका प्रमुख भएको हिसाबले मैले तपाईँलाई भनेको हो।
ठिक छ, ठिक छ, धन्यवाद। ठिक छ, तपाईँको क्वेसन सबैलाई मैले आग्रह गरेँ, भरसक बिना काममा सरकारी साधनको दुरुपयोग नगरौँ।
हस्, धन्यवाद।
आजको यो जनतासँग जनप्रतिनिधिको कार्यक्रममा गाेलन्जाेर गाउँपालिकाको यो सभा हालमा भएको कार्यक्रममा उपस्थित भएर विशेष त प्रश्न राख्नुहुने तपाईँ सम्पूर्ण प्रश्नकर्ता नागरिक जो हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी उहाँहरूको प्रश्न र हाम्रो पनि केही प्रश्न थियो, त्यो प्रश्नहरूमा चित्त बुझ्दो तरिकाले जवाफ राखिदिनु हुनुभएकोमा जवाफको लागि म गाेलन्जाेर गाउँपालिकाका अध्यक्ष शङ्करराज बराल, उपाध्यक्ष ज्वालाप्रसाद नेउपाने पुकार र प्रमुख प्रशासनिक अधिकृत चन्द्रकान्त चौधरीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम अवधिभर बसिदिनु भएकोमा वडा अध्यक्षज्यूहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा हामी वडामा पनि यस्तो कार्यक्रमलाई पछिल्लो समयमा लिएर आउने नै छौँ भन्दै अहिलेलाई चाहिँ यो कार्यक्रम हेर्नुहुने र रेडियोबाट सुन्नुहुने तपाईँ सबै दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता बुद्ध नेपाली बिदा हुन्छु। नमस्कार।
यस कार्यक्रमको प्रायोजक Kobe International Education Centre KIEC, working तथा स्टुडेन्ट भिसामा जापान, कोरिया लगायत अन्य देशहरू जानको लागि उत्कृष्ट गन्तव्य।
Title sponsor.
Emergency जुनै बेला पनि पर्न सक्छ, तर सन मेडिकेयरको साथ तपाईले पाउनुहुन्छ आपतमा भरपर्दो राहत। Appendicitis, pancreatitis, heart attack, food poisoning, stroke लगायतका 15 आपतकालीन अवस्थामा आर्थिक राहत। सन मेडिकेयर, आपतमा राहत। Sun Nepal Life Insurance.
सह प्रायोजक जेसी इन्डस्ट्रिज प्राली, कमलामाई नगरपालिका 5, शाखा जोर, सिन्धुली। सम्पर्क नम्बर 9844081630, 9844139487। जेसी इन्डस्ट्रिज प्राली, तपाईँको सौन्दर्यको विश्वासिलो साथी। क्षितिज इलेक्ट्रोनिक्स प्राली, कमलामाई नगरपालिका 6, 2 नम्बर बजार, बैंक रोड, सिन्धुली। फोन 047 520 161, मोबाइल 9844040161, 9854043161। क्षितिज इलेक्ट्रोनिक्स, आजै आउनुहोस्, गुणस्तरको अनुभव लिनुहोस्।
आइफोन, सामसुङ, MI, Vivo, Oppo लगायत सबै कम्पनीका मोबाइल, टिभी, घडी र इलेक्ट्रोनिक्स नयाँ सामग्रीहरू किन्न र पुरानो सामानहरू मर्मत गर्नको लागि आजै आउनुहोस् न्यू एसबी इलेक्ट्रोनिक्स, कनोपा 6, 1 नम्बर बजार, सिन्धुली। प्रोपाइटर दिपेन्द्र श्रेष्ठ। सम्पर्क नम्बर 9864540999।
आरएमसी नेपाल, कनपा 6, 1 नम्बर बजार, सिन्धुली। Phone 047521158।
Flex partner New JK Desktop and Computer Institute, Seven Light Ruby Production and Film House, Sindhuli, Nepal. Broadcast on